नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टीको दशौं महाधिवेशन नजिक भइरहँदा त्यो पार्टीको भातृ सङ्गठन युवा संघ नेपालमा यति बेला विवाद चर्किएको छ। महाधिवेशनपछि पार्टीको नेतृत्व माधव नेपाल हुने कि झलनाथ खनाल हुने भनेर मतान्तर बढिरहँदा युवा सङ्घमा भने विद्रोह नै भएको छ। युवा संघ नेपालका सहसंयोजक नितेश पौडेलले छुट्टै भेला डाकेर आफूलाई युवा संघ नेपालको संयोजक घोषणा गर्नुभएको छ। यो पार्टीको आधिकारिक लाइनमा हो या युवामा देखिएको विद्रोह हो, हामी जान्ने प्रयास गर्नेछौँ आज। पार्टीभित्र युवाको सङ्गठनमा किन युवाहरूले विद्रोह गर्नुपर्ने अवस्था आयो? यो विद्रोह महाधिवेशनसम्म रहे युवा सङ्घकै कारण झलनाथ खनाल र माधव नेपालको फेरि छुट्टै प्यानल र पार्टी नै यो फुट्न सक्ने सम्मको अवस्था आउन सक्छ भनेर पनि त्यो पार्टीभित्रका विश्लेषक र शुभचिन्तकहरूले आकलन गरिएको अवस्था देखिन्छ। अब खास गरी यो नितेश पौडेल भर्सेस कृष्ण विकको यो द्वन्द्व र यो विवाद यो युवा बीचको मात्रै हो या पार्टीकै नेपाल र खनाल बीचको यो समानान्तर प्रतिस्पर्धा हो? आज हामीसँग अहिले संयोजकको दाबी गरिरहनुभएका युवा सङ्घभित्र विद्रोह गर्नुभएको नितेश पौडेल आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
तपाईँलाई हामीले युवा संघ नेपालको सहसंयोजक भन्ने कि संयोजकै भन्ने?
संयोजक भन्ने।
यसले आधिकारिकता पायो?
होइन, यो आधिकारिकता हिजोको जुन संयोजक र सहसंयोजकको कुरा थियो त्यो फागुनको मसान्त 2080 साल फागुनको मसान्तपछि त्यो सकिएको छ र बीचमा खाली रह्यो।
कसरी सक्यो?
किन भन्दाखेरि पार्टीले हामीलाई फागुनको मसान्तभित्र महाधिवेशन गर्नुपर्छ भनिएको थियो। त्यो बीचमा संयोजक र सहसंयोजक मात्रै घोषणा गरिएको थियो, अरू कमिटीहरू थिएनन्। यो कुनै पनि कमिटीहरू गठन गर्न नसकिसकेपछि त्यसपछि महाधिवेशनपछि त्यो कमिटीको औचित्य समाप्त भयो र देशैभरिबाट कार्यकर्ताहरूलाई लाग्यो युवा संघ सकिन थाल्यो कि भन्ने आवाजहरू उठ्न थाले। यो बीचमा हामीले मिलाउने धेरै कोसिसहरू पनि गऱ्यौँ। नमिलिसकेपछि तलको कार्यकर्ताको भावना र उहाँहरूको जोडबलमा हामी अस्ति जेठको 26 गते कार्की ब्याङ्क्वेटमा लगभग 4000 जनाको उपस्थितिमा हामीले त्यसलाई उद्घाटन गऱ्यौँ राष्ट्रिय कार्यकर्ता भेलालाई, र राष्ट्रिय कार्यकर्ता भेलाबाट हामीले नयाँ ढङ्गले अगाडि बढेका छौँ।
4000 उपस्थिति थिए?
4000 उपस्थित थिए।
पार्टीभित्रैका युवा सङ्गठनभित्रैका थिए कि बाहिरबाट ल्याउनु भयो?
युवा सङ्घभित्रकै थिए, युवा सङ्घभित्रकै थिए। युवालाई माया गर्ने केही साथीहरू पनि हुनुहुन्थ्यो, तर मुख्यतः हामी युवा सङ्घभित्रकै युवा सङ्घकै कार्यकर्ता नेताहरूको उपस्थिति।
तपाईँ जुन युवा सङ्घको प्रतिनिधित्व गर्नुहुन्छ, यो नेकपा एकीकृत समाजवादी पार्टीको भातृ सङ्गठन, त्यो तपाईँले दाबी गरेको 4000 पनि त्यहीँभित्रकै त्यो युवा सङ्घकै सदस्यहरू नै थिए?
युवा सङ्घकै थिए, पदाधिकारी पनि थिए।
पदाधिकारी पनि थिए? कति प्रतिशतमा थिए? तपाईँले त 4000 भन्नुभयो।
हामी 75% थियौँ त्यहाँ।
त्यो 75% भेलाले तपाईँले आफूलाई संयोजक र सहसंयोजक चाहिँ को?
मैले आफूलाई होइन, राष्ट्रिय कार्यकर्ता भेलाले मलाई संयोजक र फुर्बा लामा कमरेडलाई सहसंयोजकको जिम्मेवारी प्रदान गरेको छ।
यस्तो भातृ सङ्गठनहरूको भेला गर्दाखेरि या नेतृत्व चयन गर्दाखेरि माओ पार्टीलाई सोध्ने या अनुमति लिने प्रचलन हुन्छ नि?
हाम्रो विधान छुट्टै छ, हामी विधानअनुसार स्वतन्त्र छौँ,
युवा सङ्घ स्वतन्त्र छ?
स्वतन्त्र छ। किन भन्दाखेरि यसको सर्टेन कुराहरू पार्टीको कुराहरू मान्ने कुरा हो, तर हामीले आफ्नो काम अगाडि बढाउने, दैनिक क्रियाकलापहरू गर्ने, महाधिवेशन गर्ने, दैनिक जीवनमा गर्नुपर्ने सबै कुराहरू हामी स्वतन्त्र छौँ गर्ने।
भनेपछि तपाईँ अब के भन्नुहुन्छ, त्यो 4000को उपस्थितिले त्यो भेलाले मलाई चाहिँ आधिकारिक रूपमा युवा संघ नेपालको संयोजक तोक्यो भन्नेमा?
होइन, राष्ट्रिय कार्यकर्ता भेलाले घोषणा गरिसकेपछि त आधिकारिक भएन त, अनाधिकारिक भन्ने कहाँबाट आउँछ क्या शब्द? मैले यही कुरो बुझिनँ।
त्यो कार्यकर्ता भेला नै अनाधिकृत थियो, त्यो पार्टीको निर्देशन विपरीत र युवा सङ्घको विधान विपरीत भनेर कुरा आइरहेछ नि।
होइन, पार्टीको न निर्देशन चाहिन्छ यसमा, न पार्टीले यसलाई गर भन्नुपर्छ। युवा सङ्घको विधानअनुसार राष्ट्रिय कार्यकर्ता भेला बोलाउन पाइन्छ। भेला बोलाएर त्यो भेला राष्ट्रिय कार्यकर्ता भेलाले हामीलाई जिम्मेवारी प्रदान गरेको छ र यो जिम्मेवारी हामी असोजको पहिलो साता युवा सङ्घको राष्ट्रिय महाधिवेशन गर्दैछौँ।
त्यो तपाईँको दाबी भयो होइन? हामीले तपाईँहरूको युवा सङ्गठनहरू नेवी सङ्घको कुरा गरौँ, अनुराग सभीको कुरा गरौँ, क्रान्तिकारीको युवा सङ्घ, तरुण दल, जे जे नामका छन् पार्टीहरूका, ती पार्टीहरूका भातृ सङ्गठनहरूले कार्यक्रमहरू, यस्ता भेलाहरू गर्दाखेरि आफ्नो माओपार्टीका श्रद्धेय अध्यक्ष, महासचिव, नेताहरूलाई सम्मानका साथ लिएर आउने अनि उद्घाटन सत्र गर्ने, त्यसपछि चाहिँ अधिवेशन गरेर चाहिँ नेतृत्व चयन गर्ने गर्छ नि।
होइन, त्यही त भने त यस्तो हो, सबै कुरोमा पार्टीको नेताहरूलाई ल्याउनुपर्छ भन्ने छ र?
तपाईँहरूको चाहिँ हतार हतार जम्मा भएर तपाईँको परिभाषा यो
किन भन्दाखेरि हामी आफै पनि त गर्न सक्छौँ, हाम्रो काम हो नि।
प्रचलन त फरक छ नि
कहिलेकाहीँ प्रचलन त युवाले त नयाँ एउटा गति ल्याउने होला त।
भन्नाले
प्रचलन अनुसार जाने हो भने त यो देशमा सबैभन्दा राम्रो प्रचलन केही मान्छेलाई लागिरहेको त राजा राखिदिएको भए हुन्थ्यो, अनि सबभन्दा उहाँहरूलाई बिहान बिहान गएर जिउ हजुरी गर्न पाएको भए हुन्थ्यो होला।
भनेपछि नयाँपनले कार्यकर्ता भेला गर्नु हो।
नयाँपन, नयाँ ढङ्ग, नयाँ सोच, नयाँ तरिकाबाट युवा सङ्घ चलाउनुपर्छ।
तपाईँले अलि हतार गर्नुभयो कि संयोजक बन्नलाई?
मलाई हतारै छैन।
तपाईँलाई आधिकारिक रूपमै युवा सङ्घले कृष्ण विकले बकैदा चाहिँ अधिवेशन राखेर या भेला राखेर त तपाईँलाई सहसंयोजकलाई त संयोजक बनाइहाल्थ्यो होला नि।
होइन, त्यसमा सुन्नु न, यो
तपाईँले संयोजकलाई नै बाइपास गरेर आफ्नै नेतृत्वमा भेला गर्ने, संयोजक कृष्ण विकहरूलाई लगायतलाई थाहै नदिने चाहिँ किन गर्नुभयो त?
उहाँहरूलाई सबैलाई खबर गरेको छ, म्यासेज गरेको छु, सोध्नुहोस् त म्यासेज होला उहाँहरूसँग।
संयोजकले चाहिँ गर्ने होला नि म्यासेज त, सहसंयोजकले होला र?
होइन, त्यही त, उहाँ संयोजकै रहनु भएन क्या, म सहसंयोजकै रहिनँ फागुनपछि त खाली भयो, डेडलक सकियो, युवा सङ्घ समाप्त भयो।
तपाईँले भन्दा हुन्छ पार्टीले दिएको लाइन, डेडलाइन फागुनसम्म थियो।
डेडलाइन समाप्त भएपछि त अनि जम्मा जम्मी पार्टीले तोकेको संयोजक र सहसंयोजक हो, बाँकी त कमिटीका साथी नै थिएनन्। अनि त्यो सबै कुरो सकिसकेपछि त उहाँ कसरी रहनुभयो त अब?
त्यसो त
त्यसपछि त म पनि सहसंयोजक रहिनँ, उहाँ पनि संयोजक रहनु भएन। अनि त्यो भ्याकेन्टको अवस्थामा कसरी जाने भन्दा राष्ट्रिय कार्यकर्ता भेला गर्ने, राष्ट्रिय कार्यकर्ता भेलाबाट नेतृत्व चयन गर्ने।
तपाईँलाई यो ऊर्जा चाहिँ ब्याकअप कसले दिएको नि?
हामीलाई कसले दिनुपर्छ भनेको? हामी त युवा हो, देश परिवर्तन गर्छौँ भन्ने सोच राखेका हिँडेका मान्छेहरू हौँ, अरूले दिनुपर्छ र?
पार्टी अध्यक्ष माधव नेपालले हो।
कसैले पनि पार्टी अध्यक्ष होइन, पार्टीको सदस्यले पनि दिएको छैन।
तर तपाईँलाई चाहिँ पार्टी अध्यक्ष माधव नेपालले दशौं महाधिवेशनको तयारीको स्वरूप चाहिँ एउटा ट्रायल गरे युवाहरूको विद्रोहबाट भनेर चाहिँ भनिँदैछ नि।
यो आरोप हो। यो बिचमा मेरो पार्टी अध्यक्षसँग मात्रै होइन, मेरो पार्टीका नेताहरू कसैसँग कुरा भएको छैन,
केही नेताहरूसँग छ, म गरौँ है भनेर त सल्लाह लिनुभयो नि, गो अहेड भनेर।
कसैसँग भएको छैन, कसैसँग पनि, एकजनासँग पनि, नो can, कोही छैन। यो हामी युवाहरूले गरेको
कम्युनिस्ट पार्टीभित्र युवाले चाहँदैमा अगाडि बढ्न सक्ने ल्याकत राख्छन् र पार्टीको अङ्कुश त हुन्छ नि।
सकिन्छ त। ल, तपाईँलाई कम्युनिस्ट पार्टीको एउटा भनौँ न, हाम्रो पार्टीको अध्यक्ष, पार्टीको सम्मान नेता झलनाथ खनाल, उहाँहरूले कोके बनाउने बेला कम्युनिस्ट पार्टीको त्यतिखेरको नेता को हुनुहुन्थ्यो? पुष्पलाल हुनुहुन्थ्यो। उहाँहरूले विद्रोह गर्नुभयो, विद्रोह गरेर कोके बनाउनु भयो, कोकेबाट माले बन्यो, मालेबाट मार्क्सवादी र माले मिलाएर नेकपा एमाले बनाउनु भयो। आज हामी यहाँ आयौँ, आन्दोलनमा खतरा देखियो, दक्षिणपन्थी भड्काउमा गइसकेपछि त्यसलाई फेरि जोगाउनका लागि विद्रोह गर्दै हुनुहुन्छ र आज हामी यहाँ छौँ।
तपाईँको भनाइअनुसार लाग्ने हो भने त छ नि, अहिले पार्टीमा माधव नेपाल अध्यक्ष हुनुहुन्छ नेकपा एकीकृत समाजवादीमा होइन? अध्यक्षको आकांक्षी झलनाथ खनालले राखिरहनु भएको छ, उहाँ अहिले सम्मानित नेता। अहिले उहाँले चाहिँ विभिन्न समारोहहरूमा अब म पार्टीको भावी अध्यक्ष हुन्छु भनेर भनिरहनु भएको छ होइन? यदि माधव नेपालले नछोड्ने हो भने, महाधिवेशन मार्फत हस्तान्तरण नगर्ने हो भने तपाईँकै पथमा चाहिँ अब झलनाथ खनालले पनि म एकीकृत समाजवादी पार्टीको अध्यक्ष भएँ भनेर घोषणा गर्दा हुन्छ?
होइन, मेरो कुरा पार्टीको संरचना जीवित छ कि छैन भन्ने कुरा प्रमुख हो क्या। युवा सङ्घको संरचना छैन, त्यो संरचना समाप्त भइसकेपछि म कोही हुँ भनेर कसैले त्यसलाई थिचेर बसेर हुन्छ?
पार्टीको संरचना कसले समाप्त पार्यो?
होइन, युवा सङ्घको संरचनाको कुरा गर्दैछु होइन।
युवा सङ्घकै भनौँ न,
युवा सङ्घको संरचना त विगतमा भएका कुराहरूले गर्दाखेरि संरचना समाप्त भयो होइन। संरचना बनाऊ भनेर 2080 साल असोजको 11 गते गरेको सम्झौता कार्यान्वयन किन नगरेको? संरचना बनाऊ भनेर फेरि सकिएको त्यही पनि बचाउन त बाबा, यसलाई पुनर्जागरण गरौँ भन्दा 2081 सालको वैशाख 15 गते गरिएको दोस्रो त्यसलाई कार्यान्वयन किन नगरेको? अनि कार्यान्वयन हुन्छ ठिक छ भने सहमति जनाउने, अनि बैठकबाट निस्किसकेपछि फेरि चाहिँ छैन भन्न पाइन्छ?
कसले भने त्यसो?
कृष्णजीले भन्नुभएको छ।
तपाईँ सहसंयोजक, संयोजकले अलिकति बाटो बिराए या टाइमलाइनमा काम गर्न सकेनन् भने तपाईँहरूले त पुसअप गर्ने, दबाब दिने पो हो त, विद्रोह नै गर्ने त होइन नि।
पुसअप मात्रै भएर सबै कुरो गरियो त। असोजको 11 गते पछि उहाँहरूले समानान्तर गतिविधि चलाउनु भयो आफै,
त्यो आरोप त अहिले तपाईँलाई छ।
न कमिटी थियो न केही थियो। कमिटी नभएको कमिटीलाई कमिटी छ भनेर उहाँहरूले गर्नुभएको हो। आज मलाई भनिदिनुहोस् त, एकजना साथी हिजोको अवस्थामा म फलानु कमिटीको सदस्य हुँ भनेर भन्न सक्ने हैसियतमा छ? केन्द्रीय कमिटीको सदस्य, म केन्द्रीय कमिटीको सदस्य थिएँ भन्न सक्ने हैसियतमा छ?
तर
तर आज युवा सङ्घको राष्ट्रिय कार्यकर्ता भेलापछि हामी सबैजना युवा सङ्घको संयोजक, सहसंयोजक, पूर्व पदाधिकारीहरू, कार्यालय टिम र बाँकी रहेका सबै साथीहरूलाई आयोजक टिमको सदस्य भन्न सक्ने हैसियतमा सबैजना भयौँ त हामी त।
तपाईँ त्यसो भन्नुहुन्छ, तर तपाईँलाई चाहिँ चेन अफ कमान्ड नमानेको, पार्टीको निर्देशन नमानेको अनि युवा सङ्घले ब्यानर प्रयोग नगरिकन भेला मात्रै गरेर राय लिनु भन्दा भन्दै तपाईँले पार्टीको निर्देशन पनि नमानेर र
अब पार्टीसँग मेरो कुरै भएको छैन।
युवा सङ्घको पनि युवा सङ्घको ब्यानरलाई पनि मिसयुज गर्नुभएको भनेर पनि आरोप छ।
मैले तपाईँलाई फेरि पनि दोहोऱ्याएँ चन्द्र सर, त्यही त एउटा कुरो यस्तो हुन्छ क्या, भात चाहिँ आफूले नपकाउने अनि पकाउने मान्छेलाई पकाउन नदिने अनि भोकै बस्ने हुन्छ त भने के।
अलि बढी विद्रोह, तपाईँमा अलि बढी विद्रोही स्वभाव देखियो कि किन यति हतार गरेको भने?
मलाई त्यति भनिदिनु त चन्द्र सर, भन्नु त त्यो के हो भन्नुहुन्छ भने युवा भनेकै युवा जन्मिने नै विद्रोहबाट हो त
तर यसले त पार्टीको लाइन,
होइन। यसले के हो भन्नुहुन्छ भने यसले पार्टीभित्र होइन युवा सङ्घभित्र भएको ज्यादतीका विरुद्धमा उठे युवा भनेर तपाईँहरू प्रशंसा गर्नुहोस् न बाबा,
म त प्रशंसा गरेर तपाईँलाई बोलाएँ स्टुडियोमा संवादको लागि, युवा सङ्घले युवाले किन विद्रोह गरे भनेर, त्यो पनि नितेश पौडेल जस्तो।
होइन?
तपाईँ त पूर्व प्रधानमन्त्री माधव नेपालको स्वकीय सचिवालयमा बसेर पनि काम गरेको व्यक्ति होइन, अहिले पनि हो कि?
म पहिला थिएँ होइन।
तपाईँलाई चाहिँ अघि होइन त भन्नुभयो, माधव नेपालको आफ्नै भान्जा, माधव नेपालको आफ्नै स्वकीय सचिव बसेको र अहिले अध्यक्ष भएको दशौँ महाधिवेशनलाई प्रभावित पार्न माधव नेपालले नितेश पौडेललाई प्रयोग गरेको भन्छन्।
यस्तो हो सर, परिवारसँग जोडिने कुरा फरक चिज हो। आज मलाई अचम्म के लाग्छ भन्दाखेरि हामी नै भन्छौँ, युवाहरू हामी भाषण गर्छौँ चर्का चर्का, नेताहरूले आफ्ना छोराछोरीलाई घरमा राखेनन्, काठमाडौँ नेपालमा राखेनन्, नेताहरूले केही पनि गरेनन्, आफ्ना छोराछोरी विदेश पठाउने, आफ्ना छोराछोरीलाई यस्तो गर्ने भनिन्छ नि। आज मलाई के लागिरहेछ भन्दा माधव नेपाल हाम्रो पार्टीको कम्युनिस्ट आन्दोलनको एउटा धरोहर हो। उहाँहरूलाई आज त्यो अवस्थामा पुग्नका लागि उहाँहरूले ठुलो मेहनत गर्नुभएको छ। त्यो परिवारले सहयोग गरेको हो, भर्ती गरे होला, तर परिवारको then मात्रै होइन, त्यो उहाँहरूको एउटा सङ्कल्प हो। त्यो सङ्कल्पका साथ यहाँ आउनुभएको हो। तर माधव नेपालको दिदीसँग मेरो बुवाले बिहा गर्दा माधव नेपाल यो देशको कम्युनिस्ट आन्दोलनको नेता हुनुहोला, त्यसपछि यो देशको प्रधानमन्त्री हुनुहोला, अनि मेरो छोरा जन्मिएला, त्यसपछि माधव नेपाल कहाँ गएर बस्ला, त्यसपछि ऊ चाहिँ यो देशको नेता होला भनेर गरे होला त। त्यस कारणले परिवारभित्रको परिवारको कुरा फरक चिज हो। परिवारको कुराहरूलाई नातालाई जोडेर राजनीतिमा ल्याउने या उसले उसको योग्यता क्षमता अनुसारको काम गर्यो भने अनि त्यो चाहिँ परिवारवाद हुन्छ त। मैले गरेको, म युवा सङ्घको काठमाडौँ क्षेत्र नम्बर 2 जतिखेर 35 नम्बर वडा थियो त्यसको सदस्य हो, त्यसपछि क्षेत्र नम्बर 2 को संयोजक हो, त्यसपछि जिल्ला कमिटीको सदस्य हो, जिल्ला कमिटीको सचिव हो, जिल्ला कमिटीको म अध्यक्ष हो काठमाडौँको, त्यसपछि उपत्यका कमिटीको सदस्य हो म, त्यसपछि प्रदेश कमिटीको म सदस्य हो, त्यसपछि म प्रदेश कमिटीको उपप्रमुख हो, म युवा सङ्घको स्थायी कमिटी सदस्य हो, त्यसपछि म उपाध्यक्ष हो। र मलाई पार्टीले अस्ति एउटा जिम्मेवारी दिएको थियो। त्यो जिम्मेवारी पछि म आज जुन ठाउँमा आएको छु म आफै लागेर आएको, मलाई कसैले भान्जा भनेर या कसैले अरू केही भनेर यो त्यसै दिया होइन, यो सङ्घर्षका साथ आएको।
हजुर,
मेरो परिवारले राजनीतिमा ठुलो सङ्घर्ष गरेको छ र मैले पनि सङ्घर्ष गरेको छु। परिवारका कारणले मात्रै म यहाँ आएको होइन।
तपाईँको परिवारको राजनीतिक सङ्घर्षको कुरा गर्दा मलाई एउटा याद आयो, तपाईँको गृहनगर चाहिँ बर्दिया होइन?
बर्दिया, म बर्दिया जन्मेको
तपाईँको माओवादी द्वन्द्वकालमा तपाईँको बुवालाई माओवादीले बेपत्ता पारेको कि अपहरण गरेको?
हो। त्यसतिखेर त्यो 56 सालको चुनाव थियो। चुनावको एक दिन दुई दिन अगाडिपट्टि बुवालाई अपहरण गरियो। त्यसपछि हामीले देखेका पनि छैनौँ, लास पनि भेटिएन, सास पनि भेटिएन।
त्यही पार्टीसँग अहिले तपाईँहरूको पार्टीको सहकारी छ कि?
पनि त्यो भने मैले फेरि योभन्दा अगाडि चुनावमा भने यो राजनीति हो, कहिलेकाहीँ पीडा हुन्छ, तर परिवर्तनका लागि चाहिँ गुमेका चिजहरू जो हुनुहुन्छ, मेरो बुवा आदरणीय मेरो बुवालाई जसरी भयो घटना घट्यो, त्यो घटनाले समग्र राजनीतिलाई बदल्न, त्यसलाई प्रभाव पार्न हुँदैन।
हजुर, मैले यो खाटो लागिसकेको घाउलाई फेरि कोट्याएँ, माफ गर्नुहोला। अघि तपाईँको राजनीतिक जीवनीसँग जोड्या भएर मैले त्यतापट्टि पनि जोडिहालेँ होइन। तर तपाईँको अहिले पृष्ठभूमि, तपाईँले म यी सङ्गठनमा यी तहमा बसेर काम गरेर आइसकेका थिएँ, त्यसकारण म परिवर्तन चाहन्छु, युवा सङ्घलाई बचाउन चाहन्छु, त्यसकारण मैले विद्रोह गरेर भए पनि संयोजक हात लिएँ भन्नुभयो होइन। तपाईँको सो घोषणालाई पार्टीले आधिकारिकता मानेन। मैले पनि तपाईँको पार्टीका केही केन्द्रीय पदाधिकारीहरूसँग कुरा गर्दाखेरि यहाँ काहीँ गल्ती भएको छ, नितेश पनि अलिकति भड्काउ भएका छन्, उनी सच्चिनुपर्छ भनेर तपाईँलाई ब्याक गराउने र तपाईँलाई कारवाही गर्ने हदमा पार्टीको पदाधिकारी पुगेको देखिन्छ। अहिले कृष्ण विकेहरूले पत्रचारै गरेका छन्, पार्टीको लाइन नमानेको, विधान नमानेको, पार्टीको निर्देशन नमानेर चाहिँ युवा सङ्घको लेटर प्याड पनि दुरुपयोग गरेकोले कारवाही किन नगर्ने भनेर पार्टीको केन्द्रीय कार्यालयमा पत्राचार गरेको देखिन्छ। अब तपाईँलाई पार्टीले कारवाही गर्यो भने तपाईँ के गर्नुहुन्छ, सहनुहुन्छ?
अनि मलाई एउटा कुरो मलाई भन्नुहोस् त, दुईजना व्यक्ति मात्रै तोकेको छ पार्टीले, अनि कृष्णजीले प्रयोग गर्दा चाहिँ त्यो आधिकारिक लेटर हेड हुने, मैले प्रयोग गर्दा चाहिँ अनाधिकारिक हुन्छ। कृष्णजीको हो यो सङ्गठन।
अहिलेसम्म संयोजक भएको भएर त अर्को हस्तान्तरण नगरेसम्म
हस्तान्तरण त कार्यकर्ताले गर्ने हो नि। महाधिवेशनमा राष्ट्रिय कार्यकर्ता भेलामा त हस्तान्तरण कार्यकर्ताले गर्ने हो।
भनेपछि उहाँले तोकेको डेडलाइनमा महाधिवेशन नगरेर सङ्गठन कब्जा गरिरहे, नयाँ नेतृत्व आउन दिएनन्, त्यसपछि तपाईँको यो विद्रोह।
त्यो मात्रै हो र सङ्गठनै समाप्त बनाइसके, कहीँ सङ्गठन छैन। एउटा बल्ल बल्ल बन्दै थियो पोखरामा, पार्टीले अलिअलि गरेर सहयोग गरेर बनाएको संयोजकलाई कारवाही गरिन्छ भनेर स्पष्टीकरण सोधेका छन् मिलनजङ कुँवर कमरेडलाई, जबकि आफै गएका छन् उद्घाटन सत्रमा। अनि पार्टीले घोषणा गरेको छ, तर के भन्छन् भन्दाखेरि होइन तिमी काम नगर, युवा सङ्घको प्रयोग नगर भन्छ। गतिविधि गर्नेलाई रोक्ने मान्छे चाहिँ युवा सङ्घको नेता भइराख्न सुहाउँछ
तर उहाँ पनि त युवा सङ्घ गठनको लागि त योगदान गरेकै व्यक्ति हो। अलि अगाडि गोकर्ण विष्ट केन्द्रीय अध्यक्ष हुँदाखेरि उहाँ चाहिँ म्याग्दीको जिल्ला अध्यक्ष नै हुनुहुन्थ्यो। अहिले म्याग्दीकै उहाँ पार्टी अध्यक्ष पनि हुनुहुन्छ। पार्टी अध्यक्ष र जिल्ला अध्यक्ष भइसकेको व्यक्तिले युवा सङ्घलाई मास्ने, यसलाई चाहिँ बिगार्ने ढङ्गले चाहिँ काम गर्नु होला र
होइन। त्यही भएर हामीले हेऱ्यौँ त पार्टीमा गतिविधि गरिसकेपछिको भोट निर्वाचनमा हामीलाई पत्याउने कुरा पनि हुन्छ। म्याग्दीको पत्याएको कति छन् हेरौँ त थाहा भइहाल्छ नि।
उहाँ के सङ्गठनको लागि अयोग्य व्यक्ति हुनुहुन्थ्यो?
योग्य भएको भए त चलाउनुहुन्थ्यो, खै अहिलेसम्म त देखिएन योग्यता। योग्यता क्षमता त आउनु पऱ्यो नि त बाहिर,
अहिले तपाईँलाई चाहिँ युवा सङ्घभित्र सबको साथ छ त?
सबैको छ।
कति महाधिवेशन प्रतिनिधि या सदस्यहरूमध्ये कतिको?
75% साथीहरू उपस्थित भएर घोषणा गरेको मान्छे चाहिँ असक्षम, सहयोग नगरेको हुनसक्छ त? सबैले सहयोग गर्नुभएको छ नि मलाई त।
उसले तपाईँको पार्टीको बैठकमा चाहिँ युवा सङ्घमा समस्या आयो, यसलाई समाधान गर्नु पर्यो भनेर चाहिँ
त्यो त पार्टीको विषय हो सर, यो पार्टीको कुरा पार्टीमा छोडिदिनुहोस् के, पार्टीले गर्छ यो कुरा होइन।
तपाईँको पार्टीका नेता चिन्तित भइसके, महाधिवेशन प्रभावित हुनुभयो भनेर।
यो महाधिवेशन प्रभावित हुने नहुने युवा सङ्घले गर्दैन नि त। यसबाट त जम्मा 4-5 जना प्रतिनिधि जाने नहुन् होइन।
लडाकु त त्यही हो नि, क्याम्पेन गर्ने, सबै व्यवस्थापन गर्ने।
युवा संघ नेपालबाट 4-5 जना 5-7 जना साथीहरू या हामीलाई दिएको अनुसारले हामीले 4-5 जना साथीहरू महाधिवेशन प्रतिनिधि पठाउने हो, 4-5 जना साथीहरूले भूमिका खेल्ने हो त्यहाँ। तर के हो भन्दाखेरि पार्टी बनाउनको लागि त देशको 77 जिल्लाबाट 753 स्थानीय तहबाट 165 निर्वाचन क्षेत्रबाट 330 प्रदेश सभाबाट त्यहाँबाट प्रतिनिधित्व गरेर आउनुहुन्छ नि त। पार्टीका केन्द्रीय सदस्यहरू हुनुहुन्छ, सारा हुनुहुन्छ, यो केही प्रभाव हुँदैन।
भनेपछि केन्द्रीय महाधिवेशनमा यसको कुनै प्रभाव? तर अहिले चाहिँ पूर्वानुमान चाहिँ यो द्वन्द्व नितेश पौडेल र कृष्ण विकको होइन, यो चाहिँ झलनाथ खनाल र माधव नेपालकै हो भनेर भन्छन्।
यो गलत कुरा हो। यसमा झलनाथ खनाल कमरेडलाई किन जोड्नुहुन्छ? उहाँ त पार्टीको सम्मानित नेता हो, मेरो पनि त नेता हो उहाँ।
उहाँ पनि त अध्यक्षको आकाङ्क्षी हो नि त। अहिले माधव नेपालले पेलिरहे, सङ्गठन कब्जा गरे, अब म अध्यक्ष हुनुपर्छ भनिरहेछन्।
ठिक छ त अध्यक्ष एउटा कुरो के बुझ्नुहोस् भन्दाखेरि यो युवा सङ्घले न उहाँहरूलाई कसैलाई अध्यक्ष बनाउने हो, 5 जना गएका साथीले 5 भोट हालेर कोही अध्यक्ष बन्नुहुन्छ भन्ने के
त्यो त देखिने सङ्ख्या पो त्यो भयो त।
होइन, 5 जना न हो, त्यसको कुनै ऊ छैन सर।
पार्टी
यो विद्रोह भनेको युवा सङ्घभित्र भएको ज्यादती हो,
त्यति साह्रो कृष्णजीले ज्यादती गर्नुभयो,
युवा सङ्घभित्र भएको ज्यादती हो
त्यो चाहिँ पार्टीको गुट अन्तर्गत रहेर ज्यादती भयो कि कसरी? त्यसलाई चाहिँ गुटको रूपमा हेर्ने रहेछ नि।
होइन। यो
तपाईँलाई माधव गुटको भन्दो रहेछन्, कृष्णजीलाई झलनाथ गुटको भन्दो रहेछन्, होइन?
होइन, मलाई कृष्णजीलाई के को भन्छन् मलाई थाहा छैन होइन, कृष्णजी के को मलाई थाहा छैन।
तपाईँले नै भन्नुभएको छ नि।
मैले झलनाथ गुट पनि भन्दिनँ उहाँलाई, म माधव गुटको होइन, म त युवा सङ्घको नेता हो, कम्युनिस्ट पार्टीको कार्यकर्ता हो, एकीकृत समाजवादीको इमान्दार कार्यकर्ता हो, म कसैको गुटको होइन।
तर तपाईँले कसैको गुट होइन भने पनि छ नि। तपाईँले जुन शनिबार कार्के ब्याङ्क्वेटमा भेला गर्नुभयो, आफ्नो पक्षकाहरूलाई बोलाएर, त्यो पनि पठाउ युज गरेर, के के युज गरेर जुन युवाहरू भेटिन्छन् सबैलाई जम्मा पारौँ, घोषणा गरौँ भनेर गर्यो भनेर समेतको आरोप छ तपाईँलाई।
यो गलत कुरा छ, यो प्रमाणित गरिदिनुहोस्, म राजनीतिबाट सन्यास लिन्छु।
गैर पार्टीका सदस्यहरूलाई
मैले बोलाएर नितेश पौडेलले बोलाएको, नितेश पौडेलको फोन, नितेश पौडेलको नम्बर, नितेश पौडेलको त्यहाँ त जान्छ होला नि त मान्छे बोलाउँदा त।
एकछिन उपस्थिति भइदिनु पर्यो, हामी आउने जानेको खर्च पनि दिन्छौँ भनेर नितेश पौडेलले भनेको।
त्यही त मैले भने त गलत भइरहेछ यो कुरालाई। जब आफू केही पनि गर्न सकिँदैन नि, जब आफू केही पनि गर्न सक्दैन, नसक्ने मान्छेले के भन्छ भन्दाखेरि नाच्न नजान्ने मान्छेले के भन्छ भने आज यहाँ चाहिँ आँगन टेढो रहेछ, अलिअलि मञ्च हल्ले जस्तो लाग्यो, त्यही भएर मैले नाच्न जानिनँ भन्छ क्या।
भनेपछि तपाईँको अभियानलाई सबले साथ दिएका छन्,
सबै साथीहरूले, युवा साथीहरूको सबैको, युवा सङ्घभित्रको युवा साथीहरूको सबैको साथ।
युवा साथीहरूले साथ दिए, तर पार्टीका नेतृत्वले किन साथ दिएनन्?
ए बाबा, यो पार्टीको कुरै होइन कि, यो जनवर्गीय सङ्गठन हो सर। हाम्रो पार्टीमा 23वटा जनवर्गीय सङ्गठन छन्, एउटा हो जाबो।
त्यसमध्येको एउटा युवा सङ्घ। ल ठिकै छ। यसलाई यदि त्यसो तपाईँले अगाडि चालेको कदम सही हो भने शनिबार पछिका अनलाइन र समाचारहरूमा हेडलाइनहरू किन यसरी आए त? एकीकृत समाजवादी पार्टी निकट युवा सङ्घमा भाँड भैलो, आरोप प्रत्यारोपमा उत्रिए खनाल र नेपाल। अब समाजवादी पार्टी निकट युवा सङ्घमा समानान्तर नेतृत्व छ, अराजक साथीहरूलाई पार्टी सङ्गठनले कारवाही गर्नेछ।
त्यही त मैले भने, यो हेडलाइन यो जसले न्युज लेख्नुभयो मसँग सोध्नु भएको छ र मसँग सोधेर लेख्नु पऱ्यो नि त।
नसोधिकन लेखे।
उहाँहरूले सोधेर लेखेको भए म भन्थेँ होला,
तपाईँको अभियानलाई लिएर त भाँड भैलो नै भयो भन्ने समेत भने कि तपाईँले भन्दै हुनुहुन्छ सङ्घ बिग्रिन खोजेको थियो, मैले बनाउनलाई जीवित पार्नलाई अभियान चालेँ।
होइन? अब यस्तो हो कि सर, के भयो भन्नुहुन्छ भने एकजना आमा हुनुहुन्थ्यो, उहाँले राम्रो साह्रै मिठो खाना पकाउनुहुन्थ्यो होइन, मिठो खाना पकाइराख्नु भएको थियो। बिहा गरेर बुहारी आइन्, अनि बुहारी आउँदाखेरि चाहिँ आमालाई चाहिँ अब आफूले मिठो पकाएँ भन्ने थियो, बुहारीले मिठो पकाउँदा पनि मिठो पाकेन भन्ने कुरो लाग्यो। तर आमाले फेरि त्यहाँ जाँदाखेरि त्यो आमाले त्यो भात पकाउने कुराहरू, जुन स्वाद दिने कुराहरू बिर्सिसक्नु भएको थियो क्या, किन त्यो स्वाद चाहिँ बुहारीको स्वादमा परिणत भइसकेको थियो होइन। त्यसो भएकोले यो भाँडभैलो गर्न थाल्यो, के गर्न थाल्यो, कसो गर्न थाल्यो भन्ने जुन कुराहरू छन् यो गलत कुराहरू हुन्। हामी के गर्दैछौँ भन्दा यथास्थितिमा रमाउन खोज्नेहरूका लागि यो भाँडभैलो होला। हामी युवा सङ्घलाई चलाउन खोज्दैछौँ वेगका साथ, बाइपङ्खी घोडाको रेसमा। युवा सङ्घ सुतेको छैन, उठेको छ, उठेका होइन, दौडेको छ, दौडेको होइन, कुदेको छ, कुदेको होइन, स्पिड लिएको छ। कति स्पिड भन्ने हो क्या?
तपाईँलाई त प्रतिस्पर्धा गर्नु छ एमालेको युवा सङ्घसँग होइन?
देशभरिको नम्बर 1 युवा सङ्गठन हो, मैले अस्ति घोषणा गरेको छु र त्यो बनाइन्छ, सम्भव छ।
यो तपाईँले कार्की ब्याङ्कवेटबाट देशभरको नम्बर 1 युवा सङ्गठन हो भनेर घोषणा गर्दैमा एमालेको त्यति मजबुत सङ्गठन त याद छ होला नि, नेपाली कङ्ग्रेसको तरुण दल
एउटा कुरो तपाईँलाई भनौँ म, होइन, मैले भने नि तपाईँले कसलाई देखाउनुहुन्छ होइन क्या, सुतिराख्यो भने जतिसुकै ठुलो होस् केही पनि लाग्दैन।
भनेपछि तपाईँ नेपालको नम्बर 1।
हामी उठिसक्यौँ, सङ्गठन बनाउने हो, लाग्ने हो, तुफानका साथ अगाडि बढ्यौँ।
अब तपाईँको यो समानान्तर होइन, यो चाहिँ युवा सङ्घ नै हो भन्नुभएको छ होइन?
युवा सङ्घ नै हो,
यसको आधिकारिक संयोजक मै हो।
आधिकारिक संयोजकै मै हुँ त।
अब तपाईँको आधिकारिक संयोजकत्वले चाहिँ यसको महाधिवेशन चाहिँ कहिले गर्छ?
असोजको पहिलो साता
पक्का गर्छ?
पक्का गर्छु।
त्यसबाट पनि तपाईँ नै संयोजक हुने, त्यसपछि पदाधिकारी पनि आउँछन् अरू।
म नआउन पनि सक्छु, होइन म नआउन पनि सक्छु, त्यहाँ म हुनुपर्छ भन्ने छैन। किन भन्दाखेरि एउटा सुतिसकेको युवा सङ्घलाई एउटा चलायमान बनाउने र एउटा प्रक्रियामा लगेर छोडिदिन सकिन्छ।
मैले उक्साहाटमा यो अभियान चालेँ कि अथवा गलत कदम भयो कि भनेर तपाईँलाई रिग्रेट छ कि छैन?
छैन, केही पनि छैन।
शनिबारबाट आजको दिनसम्म आउँदा सही गरेँ भन्ने नै छ।
एकदम सही गर्यो। किन विद्रोह जरुरी थियो युवा सङ्घभित्र, युवा सङ्घभित्रको ज्यादती बढी भएको थियो।
कम्युनिस्ट पार्टीमा यस्तो विद्रोह गर्नेहरू अलिकति कर्नरमा पर्छन्, भविष्य हुँदैन भन्छन्, के तपाईँ आफूलाई यसबाट सफल हुने सपना देखिरहनु भएको छ?
भविष्य त आफैले बनाउने हो नि सर, हामी आफै लाग्ने हो। कम्युनिस्ट पार्टीमा विद्रोह गरेर माधव नेपाल आउनुभयो, झलनाथ खनाल आउनुभयो, देशको प्रधानमन्त्री हुनुभयो, देश चलाउनु भयो होइन। माधव नेपाल आएको बेलामा यो स्वदेशी पैसाको प्रयोग गर्न सकिन्छ, राष्ट्रिय पुँजीको प्रयोग गर्न सकिन्छ भनेर अप्पर तामाकोसी बन्यो। आज हामीले त्यसै अलि बलिरहेको छ, 400 मेगावाट हाम्रोमा थपिया छ। त्यो विद्रोहबाटै आएको त हो नि।
तर म यो पार्टीभित्रको पार्टी नभन्नु भन्नुभएको छ तपाईँले, यो युवा सङ्घकै कुरा गरौँ होइन, तर पार्टी त जोडेकै हो, किनभने एकीकृत समाजवादी पार्टीको भातृ सङ्गठनलाई यसलाई लिइन्छ। त्यसकारण तपाईँले पार्टीभन्दा मुक्त छ, हामी स्वतन्त्र छौँ भनेर बढी दाबी चाहिँ नगरी पनि हुन्छ, त्यो पार्टीकै अङ्कुशभित्र नियमभित्रै हो होइन।
होइन, मैले तपाईँलाई भने म पार्टीको उयसमा छु, तर युवा सङ्घको विधानअनुसार चलेको छ। युवा सङ्घको विधानअनुसार हामी चलिसके चल्नका लागि स्वतन्त्र छ।
अब भन्नुहोस् त, यसको भविष्य दूर देख्नुहुन्छ?
अथवा चाहिँ तपाईँ यो आवेगमा थियो नमानेकोले, संयोजकलाई नमानेकोले यो केही समयपछि मर्ज हुन्छ, त्यसमा म फेरि उपसंयोजक बसेरै आधिकारिक महाधिवेशनमा जान तयार छु।
होइन,
कुन शर्तमा चाहिँ तपाईँ
महाधिवेशन हुन्छ, महाधिवेशनबाट युवा सङ्घ अहिलेसम्म महाधिवेशनको लागि कामहरू सुरु हुन्छन्। अब त्यसपछि युवा सङ्घले महाधिवेशन गर्छ, नयाँ नेतृत्व आउँछ, अगाडि बढ्छ।
त्यो महाधिवेशनमा तपाईँले असोजको पहिलो साता हुने भनेकोमा चाहिँ छ नि कृष्ण विक सहितको त्यो युवा सङ्घ हुन्छ कि?
होइन, उहाँहरूसहित आउनुहोस्, मैले त सबै आह्वान गरिरहेको छु। त्यही भएर उहाँहरूसहितको हो, यो एक्लै होइन, युवा सङ्घभित्रको महाधिवेशन हो नि त्यो त।
हजुर, के भन्नुहुन्छ त यो? अब कृष्ण विकलाई के भन्नुहुन्छ अन्त्यमा?
होइन, आउनुहोस्, त्यहाँ साथीहरू हुनुहुन्छ। उमेर, यो त उमेरजन्य सङ्गठन हो।
तपाईँले सक्नु भएन, मैले गरेँ।
16देखि 40 भित्रका साथीहरू हुनुहुन्छ। ती साथीहरू जो जो युवा सङ्घमा रहन चाहनुहुन्छ उहाँहरू तलबाट प्रतिनिधि आउनुहुन्छ, महाधिवेशनमा आउनुहुन्छ, नेतृत्व दावा गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ। यसमा किन टाउको दुखाउनु पर्ने छ र? आउनुहोस्, महाधिवेशन गरौँ, सँगै जाउँ। असोजको पहिलो साता महाधिवेशन गरौँ।
तपाईँको यो चाहिँ छ नि युवा सङ्घमा नेतृत्वमा आउने चाहिँ तपाईँको आकाङ्क्षा हो, त्यसकारण विद्रोह गर्नुभयो होइन। कृष्णजीलाई चाहिँ पार्टीको अर्को भूमिकामा दिएर यसलाई चाहिँ मलाई दिनुपर्छ भनेर तपाईँले चाहिँ अलिकति बोल्ड डिसिसन गरेको हो यो।
त्यस्तो होइन, कृष्णजी त पार्टीकै अध्यक्ष हुनुहुन्थ्यो त। कृष्ण जतिखेर हाम्रो देशमा चुनाव भइरहेको थियो त्यतिखेर त उहाँ त पार्टीको नेतृत्व गरिराख्नु भएको थियो त। सङ्गठनको हिसाबले त सङ्गठनभित्र त म सिनियर हो नि, उहाँभन्दा माइनोट पल्टाएर हेरे भइगयो नि। हाम्रो युवा सङ्घमा 5वटा संरचना थियो। 5वटा संरचना मध्येको उप सबैभन्दा माथिल्लो संरचनाको कार्यालय टिम हो। कार्यालय टिमको सदस्य त म हो नि, कृष्णजी होइन नि। उहाँ त पदाधिकारी मात्रै हो नि,
कृष्णजीहरूभन्दा तपाईँ चाहिँ सिनियर हो पार्टीभित्र, सङ्गठनभित्र सिनियरलाई चाहिँ पन्छाएर जुनियरलाई कसरी?
सिनियर हो नि म त सङ्गठनभित्र। किन गरियो थाहा छैन,
त्यसको पनि अर्को विद्रोह होला यो सायद।
त्यो होइन। त्यसलाई के थियो भन्नुहुन्छ भने कहिलेकाहीँ पछि अगाडि बढ्न पनि सकिन्छ, तुरुन्तै अहिले पाइराखौँ, अहिले नै चाहियो, म भइन भने हुँदैन भन्ने कुरा होइन। तर के हो भन्दाखेरि यो चाहिँ यो विद्रोह आन्दोलनको लागि हो क्या, यो विद्रोह पदको लागि होइन।
भनेपछि देशको नम्बर 1 युवा सङ्घ बनाउनुहुन्छ, त्यसबाट तपाईँ ब्याक हुनुहुन्न।
बनाउने ब्याक भइँदैन।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामीले युवा सङ्घ नेपालका संयोजक भनेर घोषणा गर्नुभएका नितेश पौडेलसँग आज हामीले युवा सङ्घमा तपाईँले विद्रोह किन गर्नुभयो भनेर प्रश्न राखेर जान्ने प्रयास गऱ्यौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी नेकपा एकीकृत समाजवादी पार्टीको भातृ सङ्गठन युवा सङ्घ नेपालभित्रको विवाद के हो, यो पार्टीमा किन विद्रोह भइरहेको छ, हामी जान्ने प्रयास गरेका छौँ। अहिले नेकपा एकीकृत समाजवादी पार्टीको नेतृत्वलाई युवा सङ्घभित्रको विवादलाई मिलाउनलाई निकै कठिन भइरहेको छ। यो युवा सङ्घभित्रको द्वन्द्व कृष्ण विक भर्सेस नितेश पौडेल मात्रै हो कि माधव नेपाल भर्सेस झलनाथ खनालको एउटा छाया हो, आज हामी जान्ने प्रयास गरिरहेका छौँ। यति बेला हामीसँग युवा सङ्घका संयोजक कृष्ण विक हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको सङ्गठन भत्ताभुङ्ग हुन लाग्यो भनेर हामीलाई चिन्ता भयो के?
छैन,
तपाईँ संयोजक नितेश पौडेलले म संयोजक भनेर घोषणा गरिसक्नुभयो कार्यकर्ता भेला गरेर।
तपाईँले भनेकै शब्दमा एन्सर छ। उहाँले आफैले घोषणा गर्नुभयो, मलाई पार्टीले घोषणा गरेको थियो, भिन्नता त्यो छ।
युवा सङ्घ अलि स्वतन्त्र छ, स्वायत्त छ, त्यसमा पार्टीको डाइरेक्ट हस्तक्षेप हुँदैन भन्ने नितेश पौडेलको दाबी छ।
त्यो भनेको अर्थ सबैले अब बाँकी मान्छेले पनि आफूलाई आफै अध्यक्ष घोषणा गर्न थाल्यो भने के हुन्छ?
अब तपाईँसँग आधिकारिक रूपमै मैले प्रश्न हुने मौका पनि पाएको छु, तपाईँका शुभचिन्तक र दर्शकलाई पनि भन्न सजिलो हुन्छ। नितेश पौडेलले कार्की ब्याङ्केटमा गत शनिबार कार्यकर्ता भेला गरे, त्यहाँ झन्डै 4000को उपस्थिति थियो अरे। त्यो 4000को उपस्थितिले मलाई आधिकारिक रूपमा समर्थन गरेको छ, कृष्ण विकलाई चाहिँ हटाएको छ भनेर उहाँको दाबी छ।
होइन, त्यसमा सङ्ख्या उपस्थितिको कुरा भन्दा पनि त्यो बैठकको, त्यो भेलाको आधिकारिकता के भन्नेतिर जानुपर्छ भन्ने मलाई लाग्छ। यो मान्छे जम्मा त अस्ति दुर्गा प्रसाईले नै गरे, एउटा के प्रयोजनको लागि भन्ने पनि थिएन, त्यसलाई कतै लेजिमेट गर्नु पनि परेन। त्यो हिसाबले मान्छे जम्मा कुन प्रयोजनको लागि कसरी गरियो र त्यसले म्यासेज के दियो, त्यसले कुन प्रणाली कुन विधि समातेर गर्यो भन्ने कुरा हो। त्यो भएर त्यो त्यतातिर धेरै बहस सङ्ख्याको अनि घोषणाको, आफूले आफूलाई पगरी गुथ्ने कुराको त्यो त्यति धेरै महत्त्व छैन।
भनेपछि तपाईँ भन्दै हुनुहुन्छ शनिबारको कार्यक्रम नितान्त यो अवैधानिक छ, यो विधान विपरीत छ।
अवैधानिक हो, अवैधानिक हो। यो पार्टीले पनि आज या भोलिसम्ममा त्यो भनि नै हाल्छ, हामीले त भनि नै हाल्यौँ। संयोजकलाई थाहा नभएको, कमिटीलाई थाहा नभएको, त्यो सङ्गठनको कुनै संरचनालाई थाहा नभएको भेला कुन आधारमा वैधानिक भन्ने?
तपाईँलाई पटक पटक आग्रह गर्दा पनि सङ्गठनको बैठक बसौँ, भेला डाकौँ, अब महाधिवेशनमा अगाडि जाउँ भनेर पटक पटक भन्दा पनि कृष्ण विकले नमानेपछि अनि झन् माग गर्नेहरूलाई कारबाही गर्दै गएपछि यो बाध्य भएर यो कदम उठाउनु परेको हो भनेर भन्दै हुनुहुन्थ्यो।
होइन, त्यो यस्तो टेलिभिजनमा सार्वजनिक स्थलमा भन्न स्वायत्तता त मान्छेलाई, हामी लोकतन्त्र लडेर ल्याएको लोकतन्त्रमा त्यो स्वायत्तता छ, अधिकार छ। तर कतिवटा बैठकमा आउनुभयो र आउनु भएन भन्ने कुराको उहाँलाई बैठकमा निम्ता गरेको एसएमएसहरू पनि हामीसँग छ, पत्रहरू पनि हामीसँग छ र बैठकमा लगातार बसेर गरेका निर्णयहरू पनि हामीसँग सुरक्षित छ। माइनोट पनि छ, बैठकका रेकर्डहरू पनि छन्। उहाँ बैठकमै नआउने अनि बैठकमा नआएपछि अनि बाहिर बाहिर बैठक बसेन।
ए
हामी 5-6 वटा बैठक बस्यौँ, निरन्तर गतिविधिमा छौँ। त्यो कुनै औचित्य तुक छैन त्यो विषयको।
भनेपछि तपाईँहरूले चाहिँ कार्य समितिको बैठक राखेको, बोलाइएको पनि नआएको चाहिँ हो।
हो, त्यो निरन्तर त्यो हामी भनिराखेका छौँ।
एउटा अझ स्पष्ट पारिदिनुहोस् त, तपाईँको सरसर्ती हेर्दाखेरि तपाईँ म्याग्दी जिल्लाको यो पार्टीको अध्यक्ष पनि हुनुहुँदो रहेछ होइन त्यो बेलामा होइन?
त्यो बेला थिएँ म तत्कालीन
त्यति बेला गोकर्ण विष्ट केन्द्रीय अध्यक्ष युवा सङ्घको हुँदाखेरि तपाईँ जिल्लाको अध्यक्ष पनि भएको होइन?
प्रायुसङ्घको हो।
तपाईँ चाहिँ अलिकति अनुभव चाहिँ यो युवा सङ्घभित्र देखिन्छ होइन?
छ
अहिले तपाईँले युवा सङ्घ चलाइरहँदा चाहिँ तपाईँको अनुभव हुँदा हुँदै पनि कार्यक्षमता चाहिँ कम देखेर डेडलाइनमा काम गर्न नसकेपछि युवाले विद्रोह गर्न बाध्य भएर यो त्यसकै छाया हो भनेर नितेश पौडेलहरूको दाबी छ नि।
होइन, त्यसमा यो एकदम पोख्त मेसीलाई पनि हामी बाहिरबाट हेर्ने दर्शकले यसो गर्दै भए अझ राम्रो हुन्थ्यो होला, क्रिस्टियानो रोनाल्डोलाई यसो गर्दै भए वर्ल्ड कपमा जित्थ्यो होला भन्छौँ। त्यो त्यहाँभित्र खेल्ने भूमिका र त्यहाँको परिस्थिति र बाहिरबाट लगाउने त्यो गुणदोषका विषयहरूलाई त्यो धेरै टिप्पणी गर्नु छैन। मैले तपाईँले अघि भनेकै पृष्ठभूमिमा म कहाँ जान चाहन्छु भन्दा युवा सङ्घभित्र बेला बेला यस्तो खालको अराजकता प्रकट हुन्छ, हुने गरेको छ। मलाई एउटा घटनाको सम्झना छ, जति बेला रामेछापको जिल्ला अधिवेशन त्यहाँ हामी आफै पनि सहभागी भएर भव्य जिल्ला अधिवेशन गरेर आएका थियौँ, यो झन्डै 67-68 सालतिरको। त्यसपछि एकजना साथीले, म नाम शेरबहादुर तामाङ, हाम्रो त्यो बेला तत्कालीन युवा सङ्घमा हामी सदस्य थियौँ, उहाँले काठमाडौँमा एउटा भेला गर्नुभयो र युवा सङ्घ यो हो भनेर लिएर आउनुभयो, बवन्डरै गर्नुभयो, केन्द्रीय कमिटीको बैठकमा लफडाइ गर्नुभयो, केन्द्रीय जिल्ला कमिटीको पदाधिकारी यही हुन् भनेर मान्छे नै भित्र ल्याएर हुलेर त्यो बबालै गर्नुभयो। त्यति बेला पनि हामीले सुझबुझका साथ के भनेका थियौँ भने विधि भनेको विधि हो, जिल्लामा गएर गरेको भेला, त्यहाँको कमिटीले थाहा पाएर गरेको भेला, त्यहाँको कमिटीको माइन्डमा लेखेर गरेको भेला, त्यो भेलाबाट निर्वाचित कमिटी त्यही नै हो। जबकि रामेछापको एकजना पनि बैठकमा आएर हल्ला गर्न पाउनु भएको थिएन, उहाँहरू भूगोलमा हुनुहुन्थ्यो, तर यहाँ त त्यहाँको साथीहरू आउनुभएको थियो। कहिलेकाहीँ नेतृत्वलाई यस्ता जोखिमहरू आइपर्छ, युवा आन्दोलनमा आइपरेकै छ, कहिलेकाहीँ कम्युनिस्ट आन्दोलनमा, वामपन्थी आन्दोलनमा, यो लोकतान्त्रिक आन्दोलनहरूमा पनि कहिलेकाहीँ हुल हुज्जतले अब चलाउन थाल्यो कि, हुल हुज्जतको पछि लाग्नुपर्ने परिस्थिति आयो कि भन्ने दिन आउँछ। तर सुझबुझका साथ निर्णय गरिएको छ, त्यो विधि टेकेर निर्णय गरिएको छ, विधान टेकेर निर्णय गरिएको छ। संयोजकलाई थाहा नभइकन, कमिटीलाई थाहा नभइकन, माइनोटमा नलेखिकन कुनै पनि गतिविधि गर्ने गरिरहेको छैन।
अब तपाईँले यो भन्नुभयो होइन, भनेपछि शनिबार भएको त्यो भेला भनेको अराजक युवाहरूको भिड मात्रै हो।
होइन, त्यो अराजकतालाई प्रश्रय गर्ने खालको एउटा उहाँहरूको स्टन्ट हो, मैले भिड पनि भन्दिनँ, स्टन्ट हो त्यो।
अब तपाईँसँग कुरा गर्नुभन्दा अगाडि मैले नीतिशजीसँग यो विवाद के हो, तपाईँले किन हतार गर्नुभयो, तपाईँको उमेर थियो, तपाईँले पाइहाल्नुहुन्थ्यो, उहाँले ह्यान्डओभर गरिहाल्नुहुन्थ्यो, तपाईँले चाहिँ विद्रोह गर्नुपर्ने आवश्यकता थिएन, रिग्रेट छ कि भनेर भन्दाखेरि मलाई कुनै पछुताउ छैन, मैले जे गरेँ समय सापेक्ष ठ्याक्कै गरेको छु, यदि नगर्ने हो भने युवा सङ्घ मर्थ्यो, मैले बचाउनु खोजेको छु भनेर उहाँको दाबी छ होइन। मैले यसमा चाहिँ जोड्न खोजेको के भन्दाखेरि उहाँले त्यो शनिबारको भेला गर्दाखेरि युवा सङ्घकै लेटर प्याड युज गर्नुभएको छ, त्यहीँभित्रकै समर्थकहरूलाई सदस्यहरूलाई बोलाउनु भएको छ होइन। अब त्यो के हुन्छ त?
होइन, त्यो त केही पनि हुँदैन। हामीले कारवाही गर्ने भनेर कारवाही नै गरिसक्यौँ, निलम्बित कारवाही होइन, हामी त निष्कासनै गरिसक्यौँ।
तपाईँले उहाँलाई
यो किसिमको अराजकता, यो किसिमको लापरवाही, यो किसिमको दादागिरी, यो किसिमको उद्दण्डता सङ्गठनमा चल्छ
पार्टीकै लाइन अनुसार गरेको थिए कि कोही नेताहरूले गो अहेड भनेका थियो कि?
होइन? त्यो त्यस्तो सम्भव छैन, त्यस्तो सम्भव छैन। यहाँ मिडियामा, अनलाइनहरूमा जसरी नेता जोडेर यो यसको नेता यसको नेता भनेर जसरी त्यो पार्टी महाधिवेशनलाई नै अलिकति तरङ्गित बनाउन खोजिएको छ, युवा सङ्घभित्र त्यस्तो पनि छाया छैन।
तर भन्छन् सबैले त्यही है, कृष्ण विक झलनाथ खनाल प्यानलको अनि नितेश पौडेल माधव नेपाल गुटको, त्यसकारण त्यो विक र पौडेल बिचको झगडा होइन, नेपाल र खनाल बिचकै झगडा हो भनिरहेका छन्।
प्रश्न के होइन, होइन, यो महाधिवेशन आएको बेलामा परेको यो विवादले पनि त्यतातिर भनिदिन सजिलो भयो, बुझ्नलाई पनि थोरै धेरै मद्दत पुऱ्यायो होला। युवा सङ्घमा यो झन्डै 2.5 वर्ष अगाडिदेखिकै विवाद हो। विवाद भन्नुहुन्छ भने यसलाई विवाद बनाउँदै लगियो। हामी त भन्छौँ विवादै होइन त्यो। म लामो समय तपाईँले अघि गोकर्णको पालाको भन्नुभयो, म गोकर्ण अध्यक्ष बिहोरेँ, अजम्बर राई काङमाङ बिहोरेँ, महेश बस्नेत बिहोरियो, नरेश शाही बिहोरियो, विभाजनपछि नरेश शाही बिहोरियो। आजसम्म कमिटीमा जसरी आइयो कहिले पनि फड्को हानेर आइएन भनेको यो सबै अनुभवले मलाई के भन्छ भने नेताहरूलाई अहिले जोडेर हेर्ने परिस्थिति यो कहाँबाट बनाएको छ भने विगत 2.5 वर्ष अगाडिदेखि यो बिस्तारै त्यहाँबाट यसलाई पोलराइज गर्दै गर्दै आएको छ। घटनाक्रमले कस्तो भएको छ भन्दा जब नरेश शाही हाम्रो त्यो निवर्तमान अध्यक्ष उहाँ प्रदेश सांसद उठ्ने भइसकेपछि उठेर जितेपछि मन्त्री हुने कुरा भयो। मन्त्री भइसकेपछि अब कार्यभार त दिनै पर्थ्यो। उहाँ राजकीय मामलामा जाने भइसकेपछि हामी सबैको उद्देश्य पनि यो राजनीतिको उद्देश्य एकचोटि राजकीय सत्तामा जान्छु, त्यहाँबाट आफ्नो विचारहरू आफ्नो दृष्टिकोणहरू इम्प्लिमेन्ट गर्ने कुरा न हो। उहाँ जाने भइसकेपछि उहाँले कार्यभार दिने सन्दर्भमा छलफल चल्यो। छलफल चल्दा मोस्ट सिनियरको हिसाबले मलाई दिनुभयो। विवाद त्यहाँबाट सिर्जना भएको छ। जति बेला म पार्टीको म्याग्दीको अध्यक्ष थिएँ, यहाँ साथीहरूले नेताले नेतृत्वले जसलाई कार्यभार दिने हो त्यो त एक दिन दुई दिन विदेश गएर आउने कुरा पनि थिएन। राजकीय भूमिकामा रहँदासम्म भन्दाखेरि त उहाँ मन्त्री जति दिनसम्म रहन्छ, यता अधिवेशन जहिलेसम्म नहुने अवस्था भन्छ, त्यो बिचको अवधिमा सम्हाल्नु भन्ने हो। त्यति लामो अवधि त नेतृत्वले कार्यभार दिँदा विश्वासकै मान्छेलाई दिनुपर्छ एक। दोस्रो मोस्ट सिनियरबाट दिने चलन हो जहिले पनि। त्यसभित्र त हामी हिजो लाहान बुटोल हुँदै हामी जति हाम्रो यो निर्वाचनको अभ्यासहरू गर्दै आयौँ, महाधिवेशनको प्रकरणहरू सञ्चालन गर्दै आयौँ, त्योभित्र निर्वाचित भएर आएको मध्ये त हामी त 3जना मात्र थियौँ, नरेश शाही, दिपक जीएम र कृष्ण विक। हामी 3जना मात्रै यो लाहानबाट आएको, नरेशजी अझ विराटनगरबाट आएको। अनि त्यसपछि आएका धेरै साथीहरू हामी कहिले कुन बैठकबाट कुन कुन बैठकबाट हामी थप्दै थप्दै आएको। त्योभित्र मोस्ट सिनियरको हिसाबले मलाई दिनुभयो। त्यहाँबाट यो विवादलाई यो अलिकति पोलराइज गर्ने, नेता जोडिदिने, अनि यो फलानु नेतासँग जोडिएको भएर यसले पायो मैले पाइनँ भनेर उहाँहरूले त्यो बेकारको त्यो प्रोपोगान्डा बनाएको हो।
भ्रम सिर्जना तपाईँलाई लाग्छ
त्यसमा नेताहरूले कहिले पनि त्यो बिचमा आएर इन्टरफेयर गरेको अनुभव छैन। नत्र भने तपाईँले अघि भने जस्तै मिडियामा आएको जस्तै नितेश र म उभिँदाखेरि माधव नेपालको अध्यक्षतामा बसेको बैठकले कृष्ण विकको निर्णय कसरी गर्न सक्छ? यो त एकदम छर्लङ्गै छ।
त्यति बेला दबाब थियो, अब महसुस भयो होला महाधिवेशन दशौँ आउँदै गरे भएर, त्यसकारण त्यो मुभ भएको हो कि?
होइन, मलाई लाग्दैन। माधव नेपाल हामीले कम्युनिस्ट आन्दोलनमा चिनेको नेताहरूमध्ये विधि प्रक्रिया त्यसको वैधानिकतासँग असाध्यै साइनो राखेर जोडिएर आएको नेता हो। यो विद्रोहकै बिचमा पनि पार्टीभित्रका विचारका लाइन एउटा थियो, विचारमा बहस एउटा थियो, सञ्चालन प्रक्रियाको बहस एउटा थियो, तर त्यो विधि भएन, प्रक्रिया मिलेन भन्ने कुरामा उहाँको सधैँभरि जोडबल रह्यो। उहाँको यो विधि पद्धतिको बारेमा सधैँभरि ठिङ्ग उभिएको, सतीसाल जसरी उभिएको कारण पनि हामी उहाँको पछि लाएर विद्रोहमा आएको हो।
तपाईँलाई के लाग्छ माधव नेपालहरूले नेताहरूले अहिले त नेकपा एकीकृत सङ्गठन चलेको भनेकै माधव नेपालको बल भनिन्छ, भले त्यहाँ धेरै नेताहरू देखिन्छ होइन, उहाँले नै नितेशलाई यो दशौँ महाधिवेशनको सङ्घारमा चाहिँ मुभ गराएको भन्ने अझ पनि रौँ बराबर पनि शङ्का छैन?
मलाई लाग्दैन। अब यो अनलाइनहरूमा मैले नि पढ्न पाएको छु, मैले भन्दै नभनेका कुराहरू पनि त्यहाँ कतिपय अनलाइनहरूले उहाँको भनाइ भनेर हालेको पनि पाउँछु। तर मैले आज अहिलेको मितिसम्म तपाईँले सोध्दै गर्दाको मितिसम्म पनि मलाई के लाग्दैन भने माधव नेपालले सङ्गठनमा निर्णय नगरिकन, कतै छलफल नगरिकन, पार्टीको कुनै नेता नबोलाइकन एकजना मान्छेलाई छिटो संयोजक हुन मन लाग्यो, नेता हुन मन लाग्यो, कमिटीमा गयो भने अल्पमत छ, महाधिवेशन बोलायो भने मतदान गर्यो भने त्यो 10% पनि पाउँदैन,
उहाँले त 75% समर्थन मलाई छ भन्दै हुनुहुन्थ्यो
75%को त सादा महाधिवेशन डाक्न बल गर्नु पर्थ्यो होइन। उहाँसँग मलाई त्यो धेरै डिबेटै नगराउनुहोस्, किन भन्दा हामी त कारवाही गरेर फालिसक्यौँ। अब उहाँसँग म सहसंयोजक हैसियतमा पनि म त छलफल गर्नेवाला छैन होइन।
होइन? अब तपाईँलाई मैले यो प्रश्न किन सोधिरहेको छु भने नि, उहाँले तपाईँमाथि के आरोप लगाउनु भयो भने कृष्ण विकलाई पार्टीले मानेर हामीले सबैले मानेर चाहिँ संयोजक बनाएकै हो, म संयोजक पनि थिएँ, तर उहाँले चाहिँ पार्टीले दिएको डेडलाइनमा न महाधिवेशन गर्न सके न अरू कुनै भेलाहरू नै गर्न सके। त्यो गत फागुनसम्म थियो, त्यसको डेट सकियो, त्यस यता पनि कुनै पहल नभएपछि मैले यसमा विद्रोह गर्न बाध्य हुनु परेको भन्दै हुनुहुन्थ्यो। तपाईँले किन त्यो समय सीमामा चाहिँ काम नगरेको त?
त्यस्तो यो सँगै भएको बेलामा डिबेट गर्न पाएको भए सजिलो हुन्थ्यो यस्तो कुरा। यो उहाँले पनि भन्ने जाने, मैले पनि भन्ने जाने हुन्छ। यसको अथेन्टिकेसन खोज्नलाई त बैठकका निर्णयहरू हेर्नु पर्ला। उहाँले त कहिले स्वीकार्नुभयो तपाईँलाई यो
80 र 81मा भएका सम्झौताहरू, फागुनमा अधिवेशन हुन नसकेका कुराहरू,
होइन, पार्टीले गरेको निर्णयलाई त पार्टीले गरेकै निर्णयलाई उहाँले डे वानबाटै चुनौती दिनुभयो। यो पार्टी सार्टी होइन, पार्टीले गरेको निर्णय म मान्दिनँ भन्नुभयो होइन। तपाईँको यता पार्टीले निर्णय गरेर महाधिवेशन गर भनेर भेला बोलाइ भनेर भेला बोलायो, नरेश शाहीले बोलाउनु भयो, बोलाएपछि कालो पुलमा स्थान तोकिया छ, त्यहाँ बैठक स्थलमा आउनु भएन, उहाँले हिसाब गर्नुभयो, त्यहाँ गएर सर्वसम्मत हुने पक्षमा, सर्वसम्मत उहाँको पक्षमा हुने वातावरणै थिएन, किन कसैले उहाँलाई स्वीकार्ने अवस्था बनेन। मतदान गर्दा उहाँले त्यो कति पर्सेन्ट आउँछ भन्ने हिसाब गर्नुभएको होला र उहाँले त्यो बैठकमा नआउने स्थिति गरेपछि पार्टीले फेरि के गर्यो भने हस्तक्षेपै गरेर एउटा एउटा घोषणा गर्ने बन्द गर, हामी निर्णय गर्छौँ भनेर पार्टीले निर्णय गरेर मलाई संयोजक बनायो। तर उहाँले त्यसलाई पनि लत्याएर के गर्नु भने बानेश्वरको अर्याल होटलमा भेला बोलाउनु भयो, भेलाको प्रमुख अतिथि दीपक मनाङ्गे गराउनु भयो होइन। पार्टीले त्यही बेला भनेको छ, निर्णयमै लेखेको छ, त्यो निर्णय मैले मसँग अहिले पनि कपी छ। रोशन थापालाई र नितेश पौडेललाई आत्मआलोचना गराएर मात्र समेट्नु भनेर भनेको छ।
योभन्दा अगाडि पनि अर्याल होटलमा उहाँले भेला गर्नुभयो त्यस्तै, अहिले पनि फेरि कार्की ब्याङ्क्वेटमा। अहिले चाहिँ त्यति बेला दीपक मनाङ्गेलाई लगाएर छ, यसपटक चाहिँ कसलाई लगाएछन् नि?
खै थाहा छैन, यसपालि नेताहरू कोही पनि जानु भएन सायद।
त्यो शाहीको चाहिँ थिए त्यहाँ, तपाईँले त्यता कारबाहीको लागि मागै गर्नुभएको छ नि।
शाही जानुभएको थियो न, हस्तबहादुर शाही, मैले त्यो बिर्सेँ, हस्तबहादुर शाही जानुभएको थियो।
अब भन्नुहोस् त, नितेशको अब युवा सङ्घमा स्थान कहाँ हुन्छ, के हुन्छ? उहाँले त आफूलाई संयोजक दाबी गर्नुभएको छ।
होइन उहाँलाई होइन, त्यो हाम्रो मुकुन्द के भन्नेले त्यो रत्नबागमा बसेर अबको प्रधानमन्त्री म हो भन्थे, एकताको रुखमा चढेर यसो डिलमा चढेर भन्थे होइन। त्यो पत्याउने मान्छेहरू पनि रङ्ग लाएर वरिपरि मान्छे निकै झुम्मिन्थे एकताका। यस्तै यो भेलु बाजेले पनि बेला बेला के के भन्थे, मान्छे झुम्मिएकै थिए होइन। त्यसको वैधानिकता कहाँबाट पुष्टि हुन्छ? मैले
नितेशजी जस्तो सहकर्मी आफ्नै सहसंयोजक भइसकेकोलाई कता भेलु बाजेर मुकुन्देसँग जोडेको भनेको हो।
होइन उहाँको क्रियाकलापलाई मैले भन्न बाध्य भएको, नत्र भने हाम्रो सहकर्मी हो, सहयोद्धा हो, हामी लामो समयदेखि युवा आन्दोलनमा सँगसँगै छौँ।
अब तपाईँलाई भन्नुहोस् त, नेकपा एमालेसँग जुधेर यो नेकपा एकीकृत समाजवादी पार्टी गठन भएको छ, यसको मूल सङ्गठन मियो जस्तो यो युवा सङ्घ छ। एमालेको सिङ्गो पार्टीसँग पनि प्रतिस्पर्धा गर्नु छ, एमालेको युवा सङ्घसँग पनि प्रतिस्पर्धा गर्नु छ, तर तपाईँको युवा सङ्घभित्र विद्रोह र फुट देखियो। अब कसरी अगाडि बढ्नुहुन्छ आगामी दिनमा?
होइन, यसलाई फुट भनी नहालौँ, जम्मा 3 जना साथीहरूले त्यहाँ दुस्साहस गरेको कुरा हो। 3 जना, 4000 त ठिकै छ, 4000 साथीहरू, अझ धेरै हजार साथीहरू भइदिएको भए त पार्टी राष्ट्रिय पार्टी नै बनाउन सकिन्थ्यो होइन।
4000को दाबी छ।
त्यो साथीहरू कसरी आउनुभयो, ती मान्छेहरू कति बेर रहे, ती सबै कुराहरू समयक्रमले तपाईँहरूले तपाईँहरूको मिडियाबाट कुनै दिन बजाउनु होला, भन्नु होला, लेख्नु होला। मैले यत्तिकै भन्न चाहन्छु भने युवा आन्दोलन आज सबभन्दा सङ्कटमा छ। हामीले युवा आन्दोलन आज कस्तो अवस्था छ भनेर अध्ययन गर्ने हो भने एयरपोर्ट गएर हेर्दाखेरि त्यसको चित्र छर्लङ्ग देखिन्छ। हिजो मलाई याद छ, म्याग्दीको म अध्यक्ष जति बेला हुँदै थिएँ, गोकर्ण विष्ट प्रमुख अतिथि भएर जाँदाखेरि उहाँले दिनको 1300 युवाहरू हरियो पासपोर्ट साथै विदेश उठ्छन् र 8वटा युवा सपना सबै माटोमा मिलाएर बाकसमा फर्किन्छन् भन्दा हामी भयङ्कर भावविह्वल हुन्थ्यौँ। त्यो बेला धेरै साथीहरू आँसु निकाल्यौँ हामीले त्यो बेला, ओहो देश यस्तो अवस्था रहेछ भन्दै भन्दै गर्दै आउँदा आज यही युवा सङ्घको नेतृत्वमा आफू माथि टपमा हुँदै गर्दा आज सङ्ख्या 3500 पुगेको छ, दैनिक उड्ने सङ्ख्या एवं रीतिले बाकसमा फर्किने सङ्ख्या पनि त्यही रीतिले बढ्या होला। आज हाम्रो कन्सर्न के हो भने आज युवा आन्दोलनको सबभन्दा ठुलो चुनौती के हो भने रोजगारीको सबभन्दा ठुलो खाडल छ, बेरोजगारी समस्या छ। बेरोजगारीको समस्या एकातिर छ, भ्रष्टाचारको समस्या अर्कोतिर छ। युवाहरू चौतर्फी निराशाको शिकार भएका छन् होइन। कति मान्छेहरूले, कति युवाहरूले आज बानेश्वरको चोकमा आएर आफै पेट्रोल छर्केर जलेको कुरा देशले देख्यो, तर कति मान्छे निराशाको त्यो शिकार भएर आफ्नो प्राण, आफ्नो शरीर, आफ्नो जीवन त्याग गरेको कुराहरू नदेखे होला। यो दैनिकी भनेको छ आज युवाहरूको निम्ति। यो सबै प्रकरणको बिचमा हामीले बढी फोकस गरेको के हो भने यो कम्युनिस्ट आन्दोलनमै आएको यो किसिमको निराशा, कम्युनिस्ट आन्दोलनमै आएको यो अधोगतिको यो गतिलाई हामीले यो पार्टीको महाधिवेशनबाट ठक्क रोक्ने। अहिले तपाईँले भन्नुभयो डेडलाइनमा महाधिवेशन भएन युवा सङ्घको। हामी 4वटा बैठक 5वटा बैठक बस्यौँ, कतिवटा बैठक इन्चार्ज लगाएर रोकिदिनु भयो, कतिवटा बैठक पार्टीका नेताहरूले नगर्नु भनेर रोकियो होइन। हामी त्यो बैठकहरूबाट महाधिवेशन तोक्नेवाला थियौँ, तर यो पार्टीको महाधिवेशन पनि 3चोटि मिति सर्यो। त्यो पार्टीको महाधिवेशन र युवा सङ्घको महाधिवेशन त त्यो परस्पर ढङ्गले हुन सक्दैन थियो। पार्टीकै महाधिवेशनपछि बल्ल लैजाने भन्ने खालको त्यो कमिटीमा छलफल भएपछि हामी पार्टीको महाधिवेशन लगत्तै गर्ने तयारीमा थियौँ। अब अहिलेको यो पार्टीको महाधिवेशनलाई हामीले बढी युवाहरूले अलि बढी युवा आन्दोलनसँग जोडेर, युवाका सरकारहरूसँग जोडेर कम्युनिस्ट आन्दोलनमा युवाको भूमिका कहाँ हो, किन मान्छे सबै कुरा बलिदानीपूर्ण सङ्घर्षमा हिजोदेखि लाग्दै आज पनि किन लाग्ने, यो कम्युनिस्ट पार्टीमै किन लाग्ने र एकीकृत समाजवादीमा युवाहरू अझ बढी किन यहाँ हाम्रो भविष्य खोज्नतिर लाग्ने, हाम्रो स्पेस तयार गर्नतिर किन लाग्ने भनेर आज हामी सबभन्दा व्यापक छलफल हामी पार्टी महाधिवेशन कता जाँदैछ, पार्टी महाधिवेशनले के विचार बोक्छ, पार्टी महाधिवेशनमा युवाको भूमिका कहाँ हुन्छ भनेर हामी खोजिरहेका थियौँ। तपाईँलाई म सुनाउँ
तर त्यो खोज्ने पनि एउटा टाइम लाइनमा, एउटा रुटिनमा, सेड्युलमा होला नि।
होइन, हामी त्यो हजुरलाई मैले त्यसमा रोकेँ।
तपाईँहरूले चाहिँ
मैले के भन्छु भने हामी त्यो टाइम लाइनमा एकदम सफलीभूत ढङ्गले आएका छौँ। राष्ट्रिय परिषदको बैठकमा हामीले 40% युवाहरूको माग गऱ्यौँ। प्रत्येक कमिटीमा 40% युवाको त्यहाँ सहभागिता हुनु पर्यो। आज फरक कतिपय नयाँ जन्मेका पार्टीहरूमा 28 वर्षका, 30 वर्षका, 32 वर्षका, सायद यहीँको महानगरको मेयर 32-35 को हुनुहुन्छ। त्यो उमेरका मान्छेले आज मुलुकका महत्त्वपूर्ण जिम्मेवारी निभाएर देखाउन सक्दा रहेछन्। आजै हाम्रा भएका नेताहरू जति बेला उहाँहरू 35 भन्दा मुनि हुनुहुन्थ्यो, पार्टीको नेतृत्व गरेर पनि यो देशको नेतृत्व गर्ने ठाउँमा आइसक्नु भएको थियो। त्यसकारण यो उमेर पनि ठुलो अर्थ राख्ने चिज हो पोलिटिक्समा, क्रियाशीलतामा, गतिमा। त्यसकारणले अहिलेको यो महाधिवेशनमा युवाको जबरजस्त सहभागिता गराउन सकियो भने यो पार्टीलाई नयाँ सिराबाट लान सकिन्छ भनेर हामीले त्यता लड्यौँ। 40% त पास गर्न सकिएन, 20%मा ल्यायौँ। यो 20% भनेको अबको बन्ने केन्द्रीय कमिटीमा 100 जनामा 20 जना युवा नवजवान जाने भनेको कुरा चानेचुने कुरा होइन। यो हामीले यो हाम्रो पार्टीमा नयाँ क्रान्ति नै गरेको हो भन्ने हामीलाई त्यो विश्वास छ। त्यो सँगै अस्ति भर्खरै प्रधानमन्त्रीलाई हामीले बुझाएको ज्ञापन पत्र यहाँको टेलिभिजनहरूमा पनि आयो होला, सर्वत्र आयो। हाम्रो कन्सर्न त्यहाँ हो। आज कृषि क्षेत्रमा युवाहरूलाई लगाउन सक्न पाए, आज रोजगारी सिर्जना गरेर युवाहरूलाई घटाउन पाए, आज प्रत्येक गाउँपालिकाहरूले कम्तीमा वर्षमा यतिजना युवाहरूलाई रोजगारमा हामी जोड्छौँ भनेर त्यहाँ जोड्न सक्न पाए, हाम्रो कन्सर्न त्यता छ। अहिले युवा सङ्घको कन्सर्न त्यता छ। हाम्रो चिन्ता महाधिवेशनमा युवाको मुद्दामा पार्टी कति बोल्छ भन्ने छ। समाजवादी कार्यक्रम भनेको छ त्यो मूलत युवाहरूको कार्यक्रम, त्यहाँभित्र युवाहरूको दायरा कति फराकिलो बनाउन सकिन्छ, हाम्रो कन्सर्न यता छ। अब उहाँहरूले भन्दा भन्दा पार्टीकै निर्देशनलाई पनि लत्याएर पार्टीका नेताहरूले रोक भन्दा भन्दा पनि गर्नुभयो। अब त्यो भएको भएर उहाँहरूको बारेमा अब धेरै टिप्पणी हामीले गरिरहनु
अब उहाँहरूलाई तपाईँहरू निषेध गरेर, निष्कासन गरेर, कारवाही गरेरै अगाडि बढ्नुहुन्छ कि उहाँहरूलाई पनि समेटेर अगाडि बढ्नुहुन्छ?
होइन। उहाँहरू समेटिने ठाउँमा अब रहनु भएन, युवा सङ्घको कुनै पनि भूमिका रहनु भएन।
तपाईँहरू रहनु भएन कि उहाँहरू रहनु भएन?
होइन, यत्रो लामो भनेपछि फेरि तपाईँले तपाईँ कि तपाईँ भन्दाखेरि अब यो श्रोतालाई पनि कन्फ्युज होला। युवा सङ्घको अहिले पनि संयोजक कृष्ण विक हो। त्यहाँ कसैले भन्न सकेको छ कृष्ण विक बाहेक अर्को नेतृत्व बनायो भनेर? पार्टीका कोही नेताले भन्छ कि तपाईँको 309 जना सचिवालयमा 200 भन्दा बढी साथीहरूले चिन्नुहुन्छ कि अर्को मान्छेलाई, होइन? कार्यालयको 23 जनामा 15 जनाभन्दा बढीले कृष्ण विक बाहेक अर्को चिन्नुहुन्छ कि? कसले चिन्ने त्योभन्दा बढी?
तर उहाँले त एउटा घोषणा गर्नुभयो के त्यो शनिबारको कार्यक्रमबाटै हामीले असोजको पहिलो साता अब हाम्रो भेला हुन्छ, महाधिवेशन हुन्छ, त्यसले अर्को नेतृत्व चुन्छ, सम्भवतः म नै, यदि म भएन भने अर्को हुनसक्ला। अब कृष्णजीहरू आउनुभयो भने त्यही असोजको पहिलो साता हुने महाधिवेशन नै हो होइन, उहाँहरूको चाहिँ टाइम गुज्रिसकेको छ, उहाँले समयमै केही गर्न सक्नु भएन, त्यसकारण हामीले कृष्णजीहरूलाई नेतृत्वमा मान्दैनौँ, संयोजक मान्दैनौँ, उहाँले त घोषणै गरिदिनु भयो।
त्यस्तो उहाँले यहाँ भन्नुभएछ। फेरि संयोजकसँग म छलफलमा बस्न तयार छु भनेर भन्दै हुनुहुन्छ नेताहरूसँग भन्ने सुनेको छु, तर म चाहिँ बस्दिनँ भनेको छु। हामीले निकालिसकेको
अहिले पार्टीका पदाधिकारीहरूसँग त तपाईँको छलफल भइरह्यो होला नि यो बारेमा,
भइरहेछ। हिजो पार्टीको बैठकमा पनि त्यो कुरा उठेको भन्ने सूचना छ।
पार्टीले के एक्सन लिन्छ अरे अब?
म त्यस्तो धेरै नेताहरूसँग क्लोजली नजिक त छैन जति उहाँ आउनु होला। मलाई जानकारी के छ भने यो अराजकता भयो, यो पार्टीलाई नै च्यालेन्ज भयो। पार्टीकै नेताहरूले रोक्नुहोस् भन्दा भन्दा गरेको कुरा, तपाईँहरूको विधान बमोजिम कारवाही गर्ने कुरा त गर्नुभयो, अब यो पार्टीमाथि नै प्रश्न चिन्ह हो। विधि पद्धतिको हिसाबले सधैँभरि ठिङ्ग उभिएको सतीसाल जस्तो कमरेड माधव नेपाल अध्यक्ष भएको पार्टीलाई चुनौती हो यो।
यो चुनौती चाहिँ झलनाथ खनालले कृष्ण विक मार्फत दिनुभयो भनेर भन्छन्, यसमा केही सत्यता छ?
त्यस्तो छैन, त्यस्तो छैन। यो यसै भनिदिनलाई पोलराइज गरिदिने, एउटा पक्ष भयो भने अर्को विपक्ष बनाइदियो भने छलफल गर्न, बहस गर्न, लेनदेन गर्न सजिलो हुन्छ होला कति नेताहरूलाई, कतिलाई त्यस्तो लाग्दो हो। विचारका हिसाबले, नेतृत्वका हिसाबले आज जो जो नेताहरूसँग हामीलाई जोडेर हेर्छन्, आज सबै नेताहरूलाई हामी हिजोदेखि नै एउटा आदर्श मानेर राजनीतिमा लागेको। अब होइन थियो भने एमालेमा पनि हामी पर्याप्त ठाउँ भएका युवाहरू थियौँ होइन, कति साथीहरू अहिले पनि त्यहाँ रुचाइएका पात्रहरू हुनुहुन्थ्यो। तर हामी माथि नेताहरूले जुन एउटा अडान राख्नुभयो, जुन एउटा बाटोमा हिँड्नुभयो, हामी त्यसलाई निशर्त शिरोधार्य गरेर हिँडेको। हामीलाई त्यो अहिले पनि को नेताको नजिक को नेताको टाढा भन्नु नै छैन। महाधिवेशन आउँदैछ, यसको बिचमा पनि उहाँहरूको कार्यक्रम, उहाँहरूको नेतृत्व, उहाँहरूको शैली, उहाँहरूको प्रक्रिया, उहाँहरूले गर्ने घोषणाहरूका आधारमा हामी नेताहरू चुन्ने हो।
अब तपाईँ भन्नुहोस् त, तपाईँको अहिले कन्भर्सेसनमा यो मेरो पहिलोचोटि पनि हो तपाईँसँग, तपाईँको शालीनता पनि रहेछ प्रस्तुति शैलीमा होइन, त्यस्तो भड्काउपन पनि देखिनँ, नम्रता पनि पाएँ होइन। अब यसलाई अझ बुझिने गरी भनिदिनुहोस् त, हामी त कुनै पनि सङ्गठन नफुटोस् भन्ने नै चाहिरहेका छौँ। विवाद चाहिँ किन भएछ, युवाले विद्रोह किन गरे भन्नेमा चाहिँ चासो भएर अहिले तपाईँहरू सँगै बस्न चाहनु होइन, त्यसकारण हामीले छुट्टा छुट्टै कुरा गऱ्यौँ होइन। तपाईँलाई सम्मानित नेता झलनाथ खनालले नछोड विक, कृष्णजी छोड्नु पर्दैन भनिरहनु भएको छ, उहाँलाई माधव नेपाल लगायतको त्यो प्यानलले नछोड है भनिरहनु भएको छ। त्यो युवा सङ्घ चाहिँ कसको कब्जामा रहने भनेर खनाल नेपालको यो प्रतिस्पर्धा हो भन्छन्।
होइन, त्यो खै मैले अहिलेसम्म त्यस्तो आशीर्वाद पाएको छैन।
तपाईँलाई त्यो आशीर्वाद कति छ?
म कहिले पनि राजनीतिमा आशीर्वादले आइनँ पनि। मेरो पृष्ठभूमि हेर्नुभयो भने म 17 वर्षमा प्राविसङ्घको अध्यक्ष भएँ। त्यहाँबाट यता निर्वाचित नभएर हलबाट घोषणा गरेर टिका लगाएको भनेको यो पछिल्लो एउटा भेला मात्रै हो।
यही अहिलेको होइन, सबैमा निर्वाचित।
होइन भने म सबैमा चुनाव लड्दै जित्दै लड्दै जित्दै तपाईँको महेश बस्नेतको विरुद्ध लड्दाखेरि पनि उहाँहरूको त्यो जुन केपी ओली महेश बस्नेतहरूले जुन टिम बनाएर बुटोलमा ठुलो शक्तिका साथ दमन गरेर चुनाव लड्दाखेरि म पपुलर मतले जितेको। हामी थोरै 12-13 जनाले जित्दाखेरि जितेको मान्छे हो, म पपुलर मतले जितेको।
हजुर, अब तपाईँ प्रतिस्पर्धाबाटै आइरहेको नेतृत्वमा स्थापित भएको हुनुहुँदो रहेछ होइन। अब तपाईँले कारबाहीको लागि पनि सिफारिस गर्नुभएको छ, तपाईँले आफ्नो तर्फबाट चाहिँ निष्कासित पनि गरिसक्नु भएको छ नितेश पौडेल लगायतलाई, जो त्यो
होइन, सिफारिस भन्दा पनि कतिपय कस्तो हुन्छ भने हामी पार्टीको विधिभन्दा बाहिर गयौँ, पार्टीको नीतिभन्दा, सिद्धान्तभन्दा, पार्टीले गरेको निर्णयभन्दा बाहिर गयौँ भने त्यो बेला पार्टीको निर्णय कुर्ने हो, पार्टीले के भन्छ हस्तक्षेप गर्छ।
माग गर्नुभएको छ होइन। हजुर,
होइन भने सङ्गठनको कतिपय स्वायत्तता हुन्छ, जस्तै उहाँले जे गर्नुभयो
अहिले यही स्वायत्ततालाई हामीले प्रयोग गऱ्यौँ भन्छन् पौडेलहरू।
अनि त्यो स्वायत्तता प्रयोग गर्ने पनि विधि छ। फेरि स्वायत्तता, सङ्गठनको स्वायत्तता।
मैले यसमा चाहिँ जान्न खोजेको छ नि विक सर, निष्कासित त गर्नुभयो नि तपाईँहरूले आफ्नो तर्फबाट, यो चाहिँ विधि विपरीत भयो, विधान विपरीत भयो, अनुशासनहीन काम भयो भनेर होइन। तपाईँहरूले नेतृत्वलाई अहिले अपिल गर्नुभएको छ कारवाही गरी पाऊँ भनेर होइन। यदि नेतृत्व के त
होइन, कारवाही गरी पाऊँ होइन, कारवाही गरेका छौँ भनेर जानकारी गराएका छौँ, बोधार्थ पठाएका छौँ।
अब पार्टीले छुट्टै कारवाही गर्नु पर्दैन?
पार्टीको तहबाट पनि गर्छ। जनसङ्गठनभित्र एक किसिमको अराजकता देखियो र पार्टीले प्रश्रय गर्न खोज्यो, पार्टीले बचाउन खोज्यो भने भोलि त्यो अर्को सङ्गठनमा निस्किन्न, जिल्लाहरूमा निस्किन्न, प्रदेशहरूमा निस्किन्न, टोलहरूमा निस्किन्न। किन चाहियो यो पार्टीको विधान? किन चाहियो यो पार्टीको चेन अफ कमान्ड?
अब मैले यही
जसले जहाँ बस्यो त्यही घोषणा गर्न थाल्यो भने हामी त सदस्य धेरै, अध्यक्ष संयोजक कम, अध्यक्ष कम हुन्थ्यो। अब अध्यक्ष सबै सदस्य नहुने विधिमा पो हामी जान्छौँ कि यस्तो गर्दै गर्दा त।
हजुर, मेरो चिन्ता पनि यही नै हो कि अब उहाँले फिर्ता नलिने समानान्तर रूपमा जस्तो युवा सङ्घ उहाँले गठन गर्नुभयो, घोषणा गर्नुभएको छ, त्यो पनि सार्वजनिक रूपमै गरिसक्नु भएको छ होइन। म ब्याक हुन्न भन्ने उहाँको अडान छ, पार्टीले मलाई कारवाही गर्ने हैसियत राख्दैन भनेर उहाँको चुनौती पनि छ होइन। अब उहाँलाई पनि ब्याक भएन, उहाँ पनि संयोजकै भनेर दाबी गरेर नि, तपाईँ पनि युवा सङ्घको संयोजकै भनेर दाबी गरेर नि हो भने यसको अन्त्य कसरी हुन्छ? के दुइटै हुनसक्छ? एउटा पार्टीको दुइटा युवा सङ्घ?
होइन, त्यो उहाँले फुटाउनु भयो, उहाँको भाषामा भन्यो भने फुटाउनु भयो भन्नु पर्यो। उहाँले फुटाउन खोजेको भने उहाँले आफ्नो तरिकाले चलाउनुहुन्छ, उहाँले कुनै नाम राख्नु होला, झन्डा अर्को बनाउनु होला, पार्टीसँगको आबद्धतालाई मिलाउनु होला।
पार्टीले यसलाई त मिलाउनु पर्ने हुन्छ नि, दुईटा झन्डा राखेर दुईटा सङ्गठन त चल्दैन समानान्तर होइन।
होइन, यो यस्तो छ, होइन, चल्दैन, चल्दैन, हामी चल्न दिँदैनौँ, चल्न दिँदैनौँ।
यदि
यो कानुनी कुरा पनि हुन्छ।
पार्टीले दुइटैलाई मर्ज गरेन भने र मिलाएन भने तपाईँको भूमिका अब के हुन्छ? यहीमा रहन सक्नुहुन्छ?
होइन, म अहिले पनि संयोजक हो, म अहिले पनि संयोजक हो, होइन। पार्टीको अर्को कुनै निर्णय भएको छैन। बहुसङ्ख्यक साथीहरूको भेलाले बैठकले अहिले पनि तपाईँको झन्डै 2/3 मैलाई मानेको छ।
अनि यो कुरा अघि नै भन्नुभयो तपाईँले। अब एउटा भन्नुहोस् त, दशौँ महाधिवेशनमा झलनाथ कमरेडले म अध्यक्ष हुन्छु, भावी अध्यक्ष मै हो, अब पार्टी यसरी चलाउने मेरो नीतिमा पार्टीले पास गरिरहेको छ, त्यसकारण अब म अध्यक्ष हुन्छु भनेर उहाँले दाबी गर्नुभएको छ। माधव नेपाल कुनै हालतमा छोड्नेवाला हुनुहुन्न, मै हुन्छु भन्नुभएको छ। उहाँ त प्रधानमन्त्रीको पनि दावेदार अहिले समीकरणमा लागे लागे हुनुहुन्छ होइन। यो चाहिँ दुईवटा खनाल र नेपालको चाहिँ अडान चाहिँ अब चाहिँ नमिल्ने अवस्थामा पनि देखिन्छ। कतै युवा सङ्घ पहिला फुटाएर दुईवटा नेतृत्व फेरि फरक फरक पार्टीमा या एमालेपट्टि एउटा पक्ष चाहिँ जान खोजेको एउटा सङ्केतको रूपमा पो यो आएको हो कि यो समस्या?
होइन, त्यो सम्भव छैन, त्यो सम्भव छैन। त्यो अहिले कोही नेताहरू, कोही नेतृत्व फेरि यो अहिले भएको पार्टीलाई पनि फेरि आफ्नो अनुकूलतामा नेतृत्व गर्ने स्थिति बनेन भनेर पार्टी विभाजन गर्ने कुनै सम्भावना छैन। उहाँहरू दुईजना जो प्रतिस्पर्धीको नाम भनेर तपाईँले हामीले यहाँ छलफल गरिरहेका छौँ, उहाँहरू लामो कम्युनिस्ट पार्टी इतिहासको उहाँहरू ठुलो एउटा आदर्श व्यक्तिहरू हो दुवैजना।
त्यो थियो, त्यो विगतमा थियो कि अब अहिले चाहिँ
अहिले पनि हो, अहिले पनि हो। कम्युनिस्ट पार्टी जति बनेको छ, जति विस्तारित छ, आज जनमत जति सङ्कलित भएको छ, आज छरपष्ट भएको जनमत भयो भने त्यसको नेतृत्वकर्ता, त्यसको निर्माणकर्ता उहाँहरू नै हो अहिले पनि हो। कतिपय राजनीतिको जङ्चरहरूमा विषय मिल्दैन, इस्यु मिल्दैन, बाटो फरक फरक हुने कुरा एउटा कुरा हो। अहिले पनि कम्युनिस्ट पार्टीहरूको घोषित उद्देश्य, लक्ष्य कहीँ न कहीँ मिल्छ। अहिले यो पार्टीबाट हामी त्यो घोषित लक्ष्य र उद्देश्यलाई अझ प्रष्टताका साथ यहाँ हो पुग्ने, कम्युनिस्ट पार्टी पुग्नुपर्ने, यहाँ हो एकीकृत समाजवादी पुग्ने बाटो यो ढङ्गले छिटो हुनसक्छ, यो ढङ्गले सरल हुनसक्छ, यो ढङ्गले जनतालाई धेरै गोलबद्ध गर्न सकिन्छ भनेर बाटो देखाउने प्रतिस्पर्धा भइरहेको छ। यसमा हर एकजना कार्यकर्ताले निर्णय गर्छन्। सक्दा हामी सर्वसम्मतमै नेतृत्व टुङ्गाउने हामी हाम्रो तहबाट पनि प्रयास गर्छौँ। कम्तीमा भएका हाम्रा आदर्शका पात्रहरू, कम्युनिस्ट आन्दोलनकै धरोहरहरू, दुईजना नेताहरू एकै ठाउँमा उभिएर एकले अर्कालाई प्रस्ताव गरेर तपाईँ अध्यक्ष म यो पोजिसनमा भनेर भन्नुभयो भने कार्यकर्तामा त्यो जतिको ठुलो खुसी केही पनि छैन।
तपाईँको देखाइमा अब के हुन्छ?
भएन भने उहाँहरू हिजो पनि प्रतिस्पर्धा गर्नुभएको छ एक आपसमा, कहिले जित्नुभएको छ, कहिले हार्नुभएको छ। लोकतान्त्रिक प्रक्रिया हाम्रो विधानले पनि स्वीकार गरेकै छ। सक्दा सर्वसम्मत, भएन भने कार्यकर्ताले विवेक प्रयोग गर्नुहुन्छ, एउटा नेता छान्नुहुन्छ, अध्यक्ष छान्नुहुन्छ।
तपाईँलाई के लाग्छ अब यो पार्टीलाई एकदमै दीर्घजीवी बनाउन र सङ्गठित गर्न चाहिँ अबको दशौँ महाधिवेशनपछि नेतृत्वमा झलनाथ खनाल आइदिए हुन्थ्यो भन्ने लाग्छ कि माधव नेपाल
होइन, यो सबै कुराको गहिरो समीक्षा गर्नुपर्छ।
को चाहिँ आइदिए हुन्थ्यो भन्ने लाग्छ भन्नु न तपाईँ एउटा युवा नेताको हिसाबमा?
पार्टी विद्रोहको होइन, यसलाई व्यक्ति हेरेर व्यक्तिको नाम भनेर यहाँ वकालत गर्नुभन्दा पनि मलाई के लाग्छ भने पार्टी निर्माण, पार्टी विद्रोह र आजसम्मको परिस्थिति हेर्दा हामी कत्रो थियौँ, कत्रो भयौँ, के भनेका थियौँ, कहाँ आयौँ, कसरी जान्छौँ भनेका थियौँ, कस्तो गर्दैछौँ, यो सबैको गहिरो समीक्षा।
त्यही त, त्यो सबै समीक्षा भइसक्यो। अबको नेतृत्व को हुनुपर्छ त?
अब यो सबै कुराको गहिरो समीक्षा गर्दा म त भन्छु, म त यो उमेरको हदबन्दी पनि बढाउनु हुँदैन, उमेरको हदबन्दी जहाँ छ त्यहीँ राख्नुपर्छ भन्ने पक्षधर, त्यसको वकालत गरेको मान्छे, राष्ट्रिय कार्यकर्ता भेलामा पनि म त्यो बोलेको मान्छे
अब एक लाइनमा भनिदिनुहोस् न मेरो प्रश्नको उत्तर चाहिँ, भावी नेतृत्व को भयो भने यो पार्टी अझ राम्रोसँग एमालेसँग प्रतिस्पर्धी गरेर जान सक्छ?
होइन। मैले यही समीक्षाको विषयलाई नै भने, अब म कहाँ उभिन्छु भन्ने कुरा त्यो महाधिवेशनपछि, महाधिवेशनको वरपरै म तपाईँलाई बताउँला, अहिले भन्न सकिएन, नजिक आइसक्यो।
अहिले भन्न सकिँदैन, नजिक आइसक्यो नि त महाधिवेशन त।
मैले यति भनेपछि तपाईँले मलाई त्यति धेरै फोर्स नगर्नुहोस्। जति जे भनेर बाहिर हल्ला प्रचार गरिएको छ त्योभन्दा फरक ढङ्गले युवाहरूले विवेकपूर्ण निर्णय गर्न सक्छन्।
हस्,
चेतना सहितको युवाहरू हुन्छन् आजको युवाहरू। अझ यो पार्टीमा, यो विद्रोहमा लागेका हरेकसँग राजनीतिक चेतना छ, राजनीतिक ज्ञान छ, त्यो बुझाइ छ।
सकेसम्म मिल्नुहोस्, नभए महाधिवेशनमा विवेक प्रयोग गर्छन् कार्यकर्ताले, यही नै हो उत्तर।
विवेक प्रयोग गरौँला। हो हो,
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेकपा एकीकृत समाजवादी पार्टीको भातृ सङ्गठन युवा संघ नेपालमा किन विवाद देखियो, नितेश पौडेलले कृष्ण विक नेतृत्वमाथि किन चुनौती दिएर आफै फेरि संयोजक भएको घोषणा गरे, अब यसलाई पार्टीले कसरी व्यवस्थापन गर्छ भन्ने सवालमा आज हामीले जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग युवा सङ्घका संयोजक कृष्ण विक र विद्रोही आफूलाई संयोजक भन्ने नितेश पौडेलसँग पनि हामीले संवाद गऱ्यौँ। यिनै संवादको साथ हामी कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।